स्क्रिन देखेको छ साथीहरूले? ल मेसेज गर्नुहोस् त मलाई, स्क्रिन देखेको छ कि छैन। ल ल आजको क्लासमा हामी अब कार्यालय कार्यविधि अगाडि बढ्छौँ है त। कार्यालय कार्यविधिको बारेमा अध्ययन गर्छौँ आजको क्लास। आजको क्लास अलिकति लामो हुन्छ। लामो भन्नाले आजको क्लासमा करिब सकिँदैन, यो दुईवटा क्लासमा पढ्ने गरेको छ हामीले। त्यही भएको कारणले गर्दाखेरि चाहिँ आजको क्लास हाम्रो अलिकति लामो हुन्छ है त। कार्यालय कार्यविधि अर्थात् चाहिँ कार्यालय कार्यविधि छ। कार्यालय कार्यविधि अन्तर्गत धेरै टपिक छन्। कार्यालय कार्यविधि अन्तर्गत चाहिँ पत्र व्यवहारको कुरा गरेको छ। पत्र व्यवहारमा दर्ता, चलानी, तोक आदेश, परिपत्र होइन, टिप्पणी जस्ता कुराहरूको विभिन्न कुराहरूको सब टपिक राखेको छ। जस अन्तर्गत रहेर हामीले धेरै छलफल गर्छौँ। त्यो छलफल गर्नुभन्दा पहिले यो धेरै भेग टपिक छ। तपाईँहरूलाई करिब करिब यी टपिकहरू अर्थात् चाहिँ कार्यालय कार्यविधि अन्तर्गत रहेका टपिकहरू उस्तै उस्तै लाग्छन् तपाईँहरूलाई। अर्थात् चाहिँ सुन्दाखेरि दर्ता, चलानी सिम्पल सिम्पल अलिअलि बुझ्नुहुन्छ होला, होइन भने परिपत्र भने के हो, तोक आदेश भने के हो, टिप्पणी भने के हो होइन, टिप्पणी र आदेश भने के हो भन्ने टाइपको टपिकहरू तपाईँहरूलाई उस्तै उस्तै लाग्छ, अर्थात् चाहिँ अलिकति झुक्किन्छ। त्यही भएको कारणले गर्दाखेरि म तपाईँलाई अलिकति चाहिँ यो क्लियरली बनाएर अलिकति अर्थात् चाहिँ यो टपिकमा अलिकति सब टपिक भनेको के हो भन्ने टाइपले अर्थात् चाहिँ हजुरले यो सब टपिक अन्तर्गत रहेर कार्यालय कार्यविधिका टपिकहरू पहिले चिन्ने होइन। त्यसपछि यो टपिक चिनिसकेपछि तपाईँहरूलाई मैले इक्जाम्पलको रूपमा चिठीहरूको नमुनाहरू देखाउँछु। त्यो चिठीहरूको नमुना देखाइसकेपछि दर्ता भने के हो, चलानी भने के हो, तोक आदेश भने के हो, परिपत्र भने के हो, तपाईँले चिठी हेरेर नमुना हेर्न सिक्नुभयो भने आजको क्लास त्यतिमा इन्डिङ गर्छौँ। त्यसपछि हामी भोलिदेखि के पढ्छौँ, भोलिदेखि यो डिटेलमा सरसर्ती एकपल्ट हेरेर हामी क्वेसन चाहिँ छलफल गर्छौँ। यो दुईवटा क्लासमा सकिन्छ है त साथीहरू। त्यही भएको कारणले गर्दाखेरि चाहिँ आजको टपिक छ कार्यालय कार्यविधि। अब हामी अगाडिबाट इन्टरलिङ्केज हुँदै टपिकहरू पढ्दै आइसकेपछि अब आजको टपिक कुनमा छौँ, कार्यालय कार्यविधि। अब हिजो अभिलेख र सूचना तथा सञ्चार जानकारी हामीले आदान प्रदान गर्न सिकिसक्यौँ, अर्थात् चाहिँ कार्यालयमा प्राप्त भएका चिठी पत्रहरूको अभिलेख राख्न सकिसक्यौँ, अर्थात् चाहिँ पढिसक्यौँ। भनेदेखि कार्यालयमा सञ्चार गर्दाखेरि अब सञ्चार के को कारणले गर्ने, हिजो चाहिँ सञ्चार पढ्यौँ नि, अब हो यो सञ्चार भनेको अब सञ्चार के को कारण हुन्छ, के को माध्यमबाट सरकारी कार्यालयहरूमा सञ्चार हुन्छ भन्ने कुरा नै कार्यालय कार्यविधि हो, अर्थात् कार्यालय कार्यविधि अन्तर्गतको पत्र व्यवहार हो भनेर हामीले बुझ्न पर्छ। अर्थात् समग्र टपिक कार्यालय कार्यविधि हो, अर्थात् चाहिँ कार्यालय कार्यविधि के हो भन्ने टाइपको चाहिँ तपाईँले सिम्पल्ली भाषामा चाहिँ बुझ्नु पर्दाखेरि चाहिँ एउटा सरकारी कार्यालयले आफ्नो लक्ष्य उद्देश्य परिपूर्तिको लागि कुनै पनि आफ्नो अफिसभित्र अर्थात् चाहिँ आफ्नो कार्यालयभित्र सञ्चालन गर्ने विभिन्न व्यवस्थापकीय क्रियाकलापहरू नै के हुन्, कार्यालय कार्यविधि हुन्। अब कार्यालय कार्यविधि अन्तर्गत धेरै विधिहरू पर्छन्, अर्थात् चाहिँ कार्यालयभित्र अर्थात् चाहिँ विभिन्न सञ्चालन हुने क्रियाकलापहरूलाई नै कार्यालय कार्यविधि भन्छ। अब तपाईँहरूलाई पढ्नुपर्ने कुरा कार्यालय कार्यविधिभित्र निश्चित टपिकहरू तोकेको छ, जसलाई नै तपाईँहरूले कार्यालय कार्यविधि पढ्नुपर्ने हुन्छ। अब कहिले चाहिँ कस्तो कस्तो टाइपको क्वेसन सोधिन सक्छ भने तपाईँहरूलाई तलका मध्ये कार्यालय कार्यविधि कुन होइन भनेर चाहिँ तपाईँलाई क्वेसन सोधिन सक्छ। त्यस्तो अवस्थामा तपाईँले यो टपिकहरू छन् नि, सब टपिकहरू चाहिँ याद गर्नुपर्ने हुन्छ। अर्थात् चाहिँ हाम्रो पाठ्यक्रममा आधारित रहेर कार्यालय कार्यविधिभित्र के छ, एउटा पत्र व्यवहार छ। पत्र व्यवहार भनेको लिखित चिठी पत्रहरूको माध्यमद्वारा आफ्ना क्रियाकलापहरू सञ्चालन गर्ने कार्य भनेकै पत्र व्यवहार हो। अर्थात् चाहिँ चिठी पत्रहरूको कार्य, अर्थात् चाहिँ चिठी पत्रहरूद्वारा सरकारी कार्यालयहरूमा आफ्ना क्रियाकलापहरू सञ्चालन गर्नु नै पत्र व्यवहार हो। अर्को दर्ता छ, अर्को चलानी छ, अर्को चाहिँ तोक आदेश छ, अर्को चाहिँ परिपत्र छ र अर्को टिप्पणीका कुराहरू छन्। अब यी सब टपिक हेरेर तपाईँले चाहिँ यो कार्यालय कार्यविधि अन्तर्गत अर्थात् चाहिँ कार्यालय कार्यविधि अन्तर्गत चाहिँ सब टपिक पर्दा रहेछन्, अर्थात् चाहिँ माथिका मध्ये यी सब टपिक बाहेकका अन्य विषयवस्तु दियो भने तपाईँहरूले कार्यालय कार्यविधि अन्तर्गत चाहिँ अन्य पर्दैनन् भनेर लगाउनु पर्ने अवस्था आउँछ। सिम्पल्ली कार्यालयमा प्रयोग नहुने टाइपका चाहिँ शब्दावली प्रयोग गरेर तपाईँहरूलाई चाहिँ कार्यालय कार्यविधि अन्तर्गत तलका मध्ये कुन पर्दैन भन्ने टाइपको पहिलो क्वेसन बन्ने एरिया यसको चाहिँ यही हो।
हैन। अब त्यसपछि हामी दोस्रो अवस्थामा जाउँ। दोस्रो अवस्थामा छ पत्र व्यवहार भन्छ। त्यस्तै गरी म सिम्पल पहिले टाउको टाउको तपाईँलाई जानकारी गराउँछु, त्यसपछि इक्जाम्पल दिन्छु अनि तपाईँलाई बिस्तारै बुझिन्छ है, एकैचोटि बुझ्ने कोसिस नगर्नु होला। अब दोस्रो चरणमा छ हामी पत्र व्यवहार अर्थात् कार्यालय कार्यविधि अन्तर्गत पर्ने सम्पूर्ण विषयवस्तु अर्थात् चाहिँ व्यवस्थापकीय क्रियाकलाप चाहिँ कार्यालय कार्यविधि भयो। अब कार्यालय कार्यविधि पनि फेरि के हो, एउटा सार्वजनिक व्यवस्थापनको एउटा क्रियाकलाप हो। हामीले पढेका छौँ नि, नियमित, आकस्मिक र विकासात्मक क्रियाकलापहरू समष्टि स्वरूपलाई सार्वजनिक व्यवस्थापन भनिन्छ भनेर पढेका छौँ नि अगाडि। हो, त्यही भएर सार्वजनिक व्यवस्थापन पहिले पढ्नको कारण नै त्यही हो। अब सार्वजनिक व्यवस्थापनभित्रको अहिले हामीले पढ्ने एउटा कार्यालय कार्यविधि एउटा के हो, महत्त्वपूर्ण अवयव हो, अर्थात् चाहिँ सार्वजनिक व्यवस्थापनको एउटा कार्य हो भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ हामीले। अब त्यसपछि पत्र व्यवहारको कुरा गर्दै थिएँ म। अब पत्र व्यवहारको कुरा के हुन्छ भनेदेखि सरकारी कार्यालयहरूले लिखित अर्थात् चाहिँ औपचारिक रूपमा चिठी पत्रहरूद्वारा आफ्नो व्यवस्थापकीय अर्थात् चाहिँ कार्यालय सञ्चालन स्तरका क्रियाकलापहरू सञ्चालन गर्नुलाई नै के भनिन्छ, अर्थात् चाहिँ पत्र व्यवहार भनिन्छ भनेर बुझ्नुपर्छ। म सिम्पल तपाईँलाई चार्ट बनाएर एउटा चाहिँ सिम्पल्ली चार्टमा देखाउँछु है त, तपाईँलाई चाहिँ अलिकति बुझ्नुपर्ने हुन्छ। ल, स्क्रिन सेयर भएको छ साथीहरू मेरो? ल, कार्यालय कार्यविधि अन्तर्गत यसमा छलफल गरौँ है त। सिम्पल्ली हेर्नुहोस् त, तपाईँहरूको टपिक नै यही हो। हेर्नुहोस् त, मेरो स्क्रिन सेयर भएको छ, कार्यालय कार्यविधि लेखेको हेर्नुहोस् त। कार्यालय कार्यविधि। ल ल, अब हामी कार्यालय कार्यविधि अन्तर्गत सिम्पल तपाईँले चाहिँ यसलाई चाहिँ म यहाँ चाहिँ लेखेरै पढाउँछु, हजुरहरूले लेख्दा नि हुन्छ, तर सिम्पल भाषामा तपाईँले बुझ्दा पनि हुन्छ है त। ल, यहाँ मैले एउटा टपिक तपाईँलाई कार्यालय कार्यविधि भनेर राखेँ। अब यो कार्यालय कार्यविधि अन्तर्गत हेर्नुहोस् त, मैले तपाईँलाई कार्यालय कार्यविधि राखेँ। अब यो कार्यालय कार्यविधिभित्र हेर्नुहोस्, अब यो कार्यालय कार्यविधिहरूभित्र तपाईँलाई यी विषयका टपिकहरू पढ्ने गर्दछन्। हेर्नुहोस् त, एउटा कार्यालय कार्यविधि भयो। अब कार्यालय कार्यविधि एउटा समग्र प्रक्रिया भयो। अब त्यो कार्यालय कार्यविधिभित्र हामीलाई सब टपिक के दिएको छ हेर्नुहोस् त, पत्र व्यवहार, दर्ता, चलानी, फाइलिङ, परिपत्र, तोक आदेश र टिप्पणीको कुरा गरेको छ। अब यो सब टपिक अन्तर्गत हेरेर सिम्पल्ली पहिले तपाईँले धेरै बुझ्न चाहिँ नखोज्नुहोस् होइन, तर पहिले हामीले बुझ्नुपर्ने कुरा चाहिँ पत्र व्यवहारको सन्दर्भमा अर्थात् चाहिँ पत्र व्यवहारकै क्रियाकलाप चाहिँ पछाडिका क्रियाकलापहरू हुन् भनेर बुझ्न पर्यो। अब चाहिँ सुरुमा हामी जान्छौँ पत्र व्यवहार जान्छौँ, अर्थात् चाहिँ पत्र व्यवहार भनेको के हो भन्ने टाइपको बुझ्यो भने तपाईँले सिम्पल्ली भाषा मात्रै बुझ्ने, अहिले धेरै भाषा बुझ्न पर्दैन। पत्र व्यवहार भनेको लिखित तथा हेर्नुहोस् त, लिखित तथा औपचारिक, हेर्नुहोस् त, लिखित तथा औपचारिक हेर्नुहोस् त, चिठी पत्रहरूद्वारा कार्यालयको द्वारा कार्यालयका विभिन्न क्रियाकलापहरू सञ्चालन हुनुलाई के भनिन्छ? पत्र व्यवहार। अर्थात् चाहिँ हेर्नुहोस् त के भने मैले, अर्थात् चाहिँ पत्र व्यवहार अर्थात् लिखित तथा औपचारिक चिठी पत्रहरूको कार्यालयका विभिन्न पत्रहरूद्वारा कार्यालयका विभिन्न क्रियाकलापहरू सञ्चालन हुनु नै के हो? अर्थात् पत्र व्यवहार हो। अर्थात् चाहिँ चिठी पत्रहरूको क्रियाकलाप सञ्चालन हुनु अर्थात् चाहिँ कार्यालयमा अर्थात् सिम्पल भाषामा तपाईँले कार्यालयमा चिठी पत्रहरूद्वारा चिठी पत्र टाइपिङ हान्दाखेरि अलिकति यो मिस्टेकले जान्छ, इरर आयो शुद्ध आयो भने बुझ्नु होला है हजुरले, अशुद्ध आयो भने। कार्यालयमा चिठी पत्रहरूद्वारा प्रशासकीय क्रियाकलापहरू सञ्चालन हुनु। सिम्पल भाषामा बुझ्दाखेरि चाहिँ कार्यालयमा प्रशासकीय क्रियाकलापहरूद्वारा आफ्ना क्रियाकलापहरू सञ्चालन हुनु अर्थात् चाहिँ लिखित पत्र अर्थात् चाहिँ औपचारिक चाहिँ चिठी पत्रहरूको माध्यमद्वारा सरकारी कार्यालयका प्रशासकीय क्रियाकलापहरू सञ्चालन हुनु के हो? पत्र व्यवहार हो। अब सबै कुराहरू चाहिँ तपाईँले चाहिँ यही पत्र व्यवहारमा बुझ्नुपर्ने हुन्छ।
पत्र कस्तो हुन्छ, चिठी पत्र भने के हो, पत्र व्यवहार हुनुपर्ने गुणहरू के के हुन् भन्ने टाइपको, अर्थात् चाहिँ एउटा असल पत्र व्यवहारमा अर्थात् चाहिँ असल चिठी पत्रमा कस्ता गुणहरू हुनपर्छ भन्ने टाइपको तपाईँलाई क्वेसन सोध्छ। अब त्यो डिटेलमा हामी पढ्छौँ, जस्तै चाहिँ छोटकरी संक्षिप्तता, विनम्रता, सान्दर्भिकता हैन, अर्थात् चाहिँ स्पष्ट बुझिने, दोहोरो अर्थ नलाग्ने हैन, अथवा भाषा सरल भाषाको रूपमा प्रयोग गरिएको, यस्ता कुराहरू चाहिँ असल पत्र व्यवहारमा हुनुपर्ने गुणहरू अर्थात् चाहिँ चिठी पत्रमा हुने गुणहरू भनेर चाहिँ हामीले पढ्छौँ। यो बिस्तारै जान्छु, अहिले डिटेलमा नजानुहोस्, पहिले चाहिँ पत्र व्यवहार भनेको के हो भन्ने टाइपको बुझ्नुभयो होला। अब यति भनिसकेपछि कार्यालय कार्यविधि अन्तर्गतको पत्र व्यवहार भनेको लिखित चिठी पत्रहरूद्वारा प्रशासकीय क्रियाकलाप अर्थात् चाहिँ कुनै पनि कार्यालयले आफ्नो कार्यालय गतिविधि सञ्चालन गर्नु के हो, पत्र व्यवहार हो भनेर चाहिँ तपाईँले पहिलो टपिक चाहिँ बुझ्नुपर्ने हुन्छ। अब पहिलो टपिक अन्तर्गत रहेर पत्र व्यवहारपछि के छ, दर्ता छ। अब त्यही पत्र व्यवहार भनेकै त्यही व्यवहारिक कुरा हो। पत्र व्यवहार भनेको लिखित चिठी पत्र, त्यही चिठी पत्रहरूलाई चाहिँ सरकारी कार्यालयमा के गर्ने, प्राप्त भएका चिठी पत्रहरूको अभिलेख राख्ने। अब हिजो हामीले अभिलेख भनेर पढिसक्यौँ, अर्थात् चाहिँ आज भनेको अब त्यो भविष्यमा प्रयोग गर्नको लागि चाहिँ ती चिठी पत्रहरू अर्थात् चाहिँ भरत भुलजी स्क्रिन केरमेर नगरिदिनुहोस् है, स्क्रिन केरमेर नगरिदिनुहोस्। अब ती चिठी पत्रहरूको हेर्नुहोस् त, चिठी पत्रहरूको माध्यमद्वारा अर्थात् सरकारी कार्यालयमा प्राप्त भएका ती चिठी पत्रहरू अब के गर्ने, कार्यालयमा सुरुमा अभिलेख राख्ने। अर्थात् चाहिँ तपाईँले अब दर्ता भनेको के हुन्छ, कार्यालयमा हेर्नुहोस् त, कार्यालयमा प्राप्त भएका चिठी पत्रहरूको हेर्नुहोस् त, पत्रहरूको सुरुको अभिलेख राख्ने कार्य। अब तपाईँले बुझ्नु पर्यो, दर्ता भनेको सरकारी कार्यालयमा अर्थात् चाहिँ तपाईँहरूले सरकारी कार्यालयमा प्राप्त भएका विभिन्न किसिमका पत्र व्यवहार अर्थात् चाहिँ चिठी पत्रहरूको के गर्ने, सुरुको अभिलेख राख्ने, अर्थात् चाहिँ कार्यालयमा यो अभिलेख राख्नको लागि चाहिँ पहिलो रेकर्ड राख्ने काम अर्थात् चाहिँ सुरुको काम कारबाही चाहिँ अगाडि बढाउनको लागि अर्थात् चाहिँ अवश्य हिजो पढ्यो हामीले अभिलेख, अभिलेख भनेको पछि प्रयोग गर्नको लागि अर्थात् खोज्नको लागि, विभिन्न चाहिँ निर्णयको लागि चाहिँ प्रयोग गर्नको लागि हैन, अर्थात् संस्थागत स्मरण क्षमताको लागि लगायतका विभिन्न कार्यहरूको लागि चाहिँ कार्यालयमा प्राप्त भएका चिठी पत्रहरूलाई सुरुमा एउटा चाहिँ दर्ता किताब भन्ने हुन्छ। कार्यालयमा दर्ता किताबमा सुरुमा अभिलेख राख्ने कार्यालयलाई के भनिन्छ, दर्ता भनेर बुझिन्छ भनेर चाहिँ हामीले बुझौँ। अब दर्ता भनेर चाहिँ यसरी बुझौँ, अहिले यति मात्रै बुझौँ। अब दर्ताको नमुना है, यो स्क्रिन केयरमेर नगर्नु है साथीहरू, टाइम किल हुन्छ, म यहाँ मेट्नु पर्ने हुन्छ, फेरि स्क्रिन केयरमेर चाहिँ पटक्कै नगरिदिनुहोस् ल। ल त्यसपछि अब अर्को कुरा छ हेर्नुहोस् त, चलानी। अहिले यति नै बुझ्नु तपाईँले, दर्ता भने के हो भनेको अर्थात् चाहिँ कार्यालयमा प्राप्त भएका चिठीहरूको सुरुको अर्थात् चाहिँ पहिलो अभिलेख राख्ने कार्यालयलाई के भनिन्छ, चिठी पत्र के अरे दर्ता भनिन्छ भनेर बुझ्न पर्यो। अब तपाईँले चलानी भनेको के हो बुझ्न पर्यो। अब दोस्रोमा चलानी, अब चलानी भनेको कार्यालयबाट हेर्नुहोस् त, कार्यालयबाट बाहिर हेर्नुहोस् त, बाहिर अन्य कार्यालयमा पठाइएका, अन्य कार्यालयमा पठाइएका चिठी पत्रहरूको अन्तिम अभिलेख राख्ने कार्यलाई के भनिन्छ, चलानी भनिन्छ भनेर चाहिँ तपाईँले बुझ्न पर्यो है त, चलानी भनिन्छ भनेर बुझ्न पर्यो। ल अब यस्तो छ चलानी, हेर्नुहोस् त, दर्ता भनेको कार्यालयमा प्राप्त भएका चिठी पत्रहरूलाई सुरुमा अभिलेख राख्ने कार्यालय दर्ता भनिन्छ। अब हामीले प्रयोग गरेको अर्थात् चाहिँ हिमालयन इन्स्टिच्युटको कुरा गरौँ अहिले। अब हिमालयन इन्स्टिच्युटमा विभिन्न किसिमका चिठी पत्रहरू प्राप्त भयो भने ती पत्रहरूलाई चाहिँ हिमालयन इन्स्टिच्युटले सुरुमा अभिलेख राख्ने कार्य के हो, दर्ता हो कार्यालयमा। होइन भने हिमालयन कार्यालयबाट अर्थात् चाहिँ अन्य निकाय तथा बाहिरी निकायहरूलाई आफूले कार्यालयले चिठी पत्र तयार गरेर बाहिर पठाउने कार्य अर्थात् चाहिँ बाहिर पठाइएका चिठीहरूको अन्तिम अभिलेख राख्ने कार्यलाई के भनिन्छ, चलानी भनिन्छ भनेर हामीले बुझ्न पर्यो। अर्थात् चाहिँ कार्यालयमा भित्रिएका चिठीहरू अर्थात् सुरुमा अभिलेख राख्ने कार्यालयलाई के भनिन्छ, दर्ता भनिन्छ। अब कार्यालयमा ती चिठी पत्र प्राप्त भइसकेपछि अर्थात् त्यही चिठी पत्रको रिप्लाई गर्ने कुराहरू होला, अर्थात् कार्यालयबाट अन्य निकायहरूलाई फेरि चिठी पत्र पठाउने कुराहरू होला। त्यस्तो कार्यालयहरूलाई चाहिँ आफ्नो कार्यालयहरूबाट चिठी पत्रहरू चाहिँ बाहिर पठाउने अर्थात् चाहिँ अन्तिम अभिलेख राख्ने कार्यालय चलानी भनिन्छ। अर्थात् चाहिँ कार्यालयमा एउटा दर्ता मूल किताब भन्ने हुन्छ, अर्को चलानी किताब भन्ने हुन्छ। यी दर्ता किताब र चलानी किताबका विभिन्न नमुनाहरू हुन्छन्। अब त्यो नमुनाहरू अर्थात् कार्यालयका नमुनाहरूले सिम्पल्ली अलि थोरै ट्विस्ट भए फरक फरक पाइन्छन्। एउटै भाषा भनेर चाहिँ कार्यालयले दर्ता किताब भनेर आफ्नो आफ्नो मोडालिटी बनाएर चाहिँ चाहिने प्रकारले कार्यालयको स्वरूप अनुसार चाहिँ त्यहाँ प्रिन्ट गरेको हुन्छ, प्रेसबाट झिकाउँछ। तर समग्रमा यही नै भनेर दर्ता किताब चाहिँ यही नै भन्ने, चलानी किताब यही नै हुने भनेर चाहिँ ठ्याक्कै यही नै हुनुपर्छ भनेको छैन। कहिलेकाहीँ त्यो समय सान्दर्भिक कुन कार्यालय अनुसार चाहिँ पठाउनु पर्ने हो त्यो चाहिँ पछाडिका महलहरू थोरै थोरै ट्विस्ट फरक चाहिँ हुन सक्छ। यति चाहिँ बुझौँ हामीले। अब दर्ता र चलानीको विषय भनेको सुरुमा कार्यालयमा अफिसमा चिठी पत्रहरू आए, कार्यालयमा सुरु अभिलेख राख्यौँ, दर्ता भयो। अब कार्यालयबाट बाहिर चिठी पत्रहरू गए, त्यो कार्यालयको अन्तिम अभिलेख राख्यौँ, त्यो के हुन्छ? चलानी हुन्छ। अब कार्यालयमा हेर्नुहोस् त, दर्ताले के गर्छ? दर्ता कार्यालयमा चिठी पत्र आएपछि यसले के हुन्छ? कार्य बोझ बढाउँछ। यसले दर्ताले भनेको कार्य बोझ हेर्नुहोस् त बढाउँछ, कार्य बोझ बढाउँछ। दर्ताले कार्य बोझ किन बढाउँछ? अर्थात् चाहिँ कार्यालयमा आएका विभिन्न चिठी पत्रहरू तपाईँले कार्य चाहिँ धेरै चिठीहरू कार्यालयमा प्राप्त गर्नुभयो भने अब त्यो कार्यको के गर्नु, कार्य सम्पादन गर्न पर्यो, त्यो कार्यको रिप्लाई गर्न पर्यो भनेदेखि कार्यालयले कार्य बोझ घटाउँछ भनेपछि बढाउँछ भनेदेखि चलानीले कार्यालयमा कार्य बोझ घटाउँछ। हेर्नुहोस् त, कार्य बोझ घटाउँछ। अर्थात् तपाईँले पठाउनु पर्ने चिठी पत्रहरू अर्थात् चिठी पत्रहरू बाहिर पठाइसक्नुभयो भने कार्य बोझ घटाउँछ। हेर्नुहोस् त, यसले चाहिँ कार्य बोझ घटाउँछ। अर्थात् चाहिँ कार्यालयबाट चिठी पत्र बाहिर कुनै पनि कार्यालयलाई लेखेर पठाउनु भयो भने तपाईँले कार्य सम्पादन गर्नुभयो, त्यो चिठी अब सम्बन्धित कार्यालय पठाइसक्नुभयो भने तपाईँको कार्य बोझ के भयो? कार्यालयमा चाहिँ घट्यो भनेर बुझ्नु पर्यो। यति चाहिँ आइडिया लाग्यो भने तपाईँले अन्य कुराहरू चाहिँ बिस्तारै हामी पढ्छौँ, अहिले यति नै बुझौँ है त। यति दर्ता भएले कार्य बोझ बढाउँछ भने चलानीले सरकारी कार्यालय चिठी पठाइसकेपछि चिठी गयो उता अर्को कार्यालयमा गइसकेपछि तपाईँको कार्य बोझ के भयो? कम हुन्छ, अर्थात् चाहिँ कार्यबोझ कम हुन्छ भनेर बुझ्न पर्यो। दर्ता र चलानी अहिले यति नै बुझौँ है त। म अहिले इक्जाम्पल देखाउँछु, इक्जाम्पल देखाइसकेपछि तपाईँ अझै क्लियर हुनुहुन्छ। त्यसपछि कुरा आउँछ फाइलिङको कुरा आउँछ। अब फाइलिङ कुरा छ। अब यो फाइलिङ पनि के छ भनेदेखि हिजो हामीले अभिलेख पढ्यौँ, अभिलेख पढिसकेपछि आज चाहिँ पत्र व्यवहार पढ्यौँ। अब यही पत्र व्यवहारद्वारा त्यो फाइलिङ हिजो पढेका थियौँ नि अभिलेख, हो त्यो अभिलेख राख्ने एउटा चाहिँ प्रक्रिया के हो? फाइलिङ हो। फाइलिङ भनेको अफिसमा प्राप्त भएका विभिन्न चिठी पत्रहरू, अर्थात् चाहिँ चिठी पत्रहरू, यही पत्र व्यवहार भएको कारणले गर्दा चिठी पत्रकै कुरा गरेँ, अन्य कुराहरू पनि हुन्छन्। हुन चाहिँ हिजो पढेको थियौँ नि हामीले अभिलेख, साङ्केतिक भोजपत्र, ताम्रापत्र लगायत हस्तीहाटका कुराहरू पनि अभिलेख हुन् भनेर हिजो पढ्यौँ नि हामीले। चलचित्र, क्यासेट, अडियोका कुराहरू सबै चाहिँ हामीले अभिलेख हुने भनेर पढ्यौँ नि हिजो। हो ती अभिलेखहरूलाई अब के गर्ने? फाइलिङ गर्ने प्रक्रिया। सिम्पली भाषामा कार्यालय कार्यविधिमा फाइलिङ भनेकै त्यही चिठी पत्रहरूलाई के गर्ने? मिलाएर राख्ने काम, अर्थात् चाहिँ क्रमशः मिलाएर, अर्थात् चाहिँ फाइलिङका विधिहरू भन्ने हुन्छन्। एउटा आधुनिक विधि, एउटा चाहिँ परम्परागत विधि भन्ने हुन्छ। अब त्यो विधि अन्तर्गत रहेर तपाईँले सिम्पल भाषामा आधुनिक भनेको समतल, ठाडो, विद्युतीय, रकिङ होइन भन्ने जस्ता कुराहरू चाहिँ हाम्रो चाहिँ अहिले आधुनिक विधि अन्तर्गत पर्दछन् फाइलिङका। त्यो विधिहरू फाइलिङका विधिहरू हुन् भनेदेखि अब परम्परागत विधिमा वर्णानुक्रमका कुराहरू चाहिँ पोके फाइल प्रणाली अर्थात् खोपे फाइल प्रणाली भन्ने यस्ता कुराहरू चाहिँ, दराज फाइल प्रणाली भन्ने यस्ता कुराहरू चाहिँ फाइलिङका परम्परागत विधिमा पर्दछन् भनेर बुझ्न पर्यो। अब तपाईँले फाइलिङ भनेको सरकारी कार्यालयमा प्राप्त भएका विभिन्न चिठी पत्रहरूलाई मिलाएर राख्ने काम, अर्थात् चाहिँ तपाईँ भौगोलिक क्षेत्रको आधारमा हो कि वर्णानुक्रमको आधारमा हो कि विषयवस्तुको आधारमा हो कि अर्थात् चाहिँ कार्यालयको निकायगत आधारमा हो कि अर्थात् चाहिँ तपाईँहरूलाई मितिगत क्रोनोलोजिकल अर्डर समय अवधिको आधारमा हो कि अर्थात् यो विभिन्न क्लस्टर वर्गीकरण गरेर तपाईँले चाहिँ सार्वजनिक निजी क्षेत्र सरकारी कार्यालयको आधारमा हो कि विभिन्न विषयवस्तुको आधारमा तपाईँहरूले सरकारी कार्यालयमा प्राप्त भएका चिठीहरूलाई मिलाएर राख्ने काम के हो? फाइलिङ हो भनेर चाहिँ बुझ्न पर्छ अब तपाईँहरूले। अर्थात् चाहिँ कार्यालयमा प्राप्त भएका चिठी पत्रहरूलाई चाहिँ मिलाएर राख्ने काम के हो? फाइलिङ हो। अर्थात् चाहिँ फाइलिङका आधुनिक विधि र परम्परागत विधि भन्ने हुन्छ। अब तपाईँलाई सिम्पल्ली क्वेसन सोध्यो भने फाइलिङ भनेको के हो भन्ने टाइपको त्यति जानिहाल्नुहुन्छ। अब फाइलिङका आधुनिक विधि र फाइलिङका परम्परागत विधि भनेर प्रायः चाहिँ सोधिरहेको हुन्छ, त्यसमा चाहिँ हजुरहरूले अलिकति ध्यान चाहिँ पुर्याउनु होला। अब यो फाइलिङ भनेको मैले धेरै भनिनँ, तपाईँले चाहिँ बुझिहाल्नुहुन्छ। अर्थात् चाहिँ कार्यालयमा प्राप्त भएका, हेर्नुहोस् त, कार्यालयमा प्राप्त भएका चिठी पत्रहरूलाई विभिन्न, हेर्नुहोस् त, विभिन्न विषयहरूको आधारमा विभिन्न विषयहरूको आधारमा वर्गीकरण गरी व्यवस्थित, हेर्नुहोस् त, व्यवस्थित रूपमा मिलाएर अभिलेखाङ्कन गर्ने काम अर्थात् अभिलेखीकरण गर्ने काम भन्छ। अभिलेखीकरण भनेको अभिलेख राख्ने काम है। अभिलेखीकरण गर्ने कार्य के हो? फाइलिङ हो भनेर बुझ्न पर्यो। अर्थात् चाहिँ कार्यालयमा प्राप्त भएका चिठी पत्रहरूलाई विभिन्न विषयहरूको आधारमा वर्गीकरण गरी व्यवस्थित रूपमा मिलाएर अभिलेखीकरण गर्ने कार्यलाई के भनिन्छ? फाइलिङ भनिन्छ भनेर बुझ्न पर्छ। अब यो फाइलिङ भनेको तपाईँले बुझिहाल्नुहुन्छ। अब एउटा तपाईँ झुक्किने के छ भनेदेखि एउटा परिपत्र छ हैन, एउटा चाहिँ के छ? तोक आदेश छ। अब यो दुईटामा थोरै थोरै तपाईँ चाहिँ कन्फ्युजिङ अलि बढी हुनुहुन्छ। यसमा चाहिँ म अलिकति भन्छु तपाईँहरूलाई, हेर्नुहोस् त। अब योमा अलिकति कुरा के छ भने एउटा चाहिँ परिपत्र, अर्को चाहिँ तोक आदेश छ। सिम्पली बुझ्नुपर्ने कुरा यो दुईटा चाहिँ फरक फरक कुरा हो। परिपत्र हेर्नुहोस् त, परिपत्र भन्ने छ, उता चाहिँ तोक आदेश छ। हेर्नुहोस् त, अब तोक आदेश र परिपत्रलाई के बुझ्न पर्यो भनेदेखि तपाईँले परिपत्र भनेको एउटै समयमा एक वा एकभन्दा बढी निकायलाई कुनै लिखित पत्र मार्फत जानकारी गराउने कार्य के हो? परिपत्र हो। अर्थात् चाहिँ कार्यालयले, तपाईँले बुझ्नु पर्दा कार्यालयले एकै पटकमा, हेर्नुहोस् त, एकै पटकमा एक वा एकभन्दा बढी कार्यालय वा निकायलाई, कार्यालय वा पदाधिकारी अथवा निकाय पनि भन्छ, जुन भनिने हुन्छ, कार्यालय वा निकायलाई सामूहिक रूपमा जानकारी प्रदान गर्ने कार्य के हो? परिपत्र हो। अर्थात् चाहिँ तपाईहरुलाई यो के हुन्छ भनेदेखि परिपत्र कुनै पनि एउटा कार्यालयले मातहतका निकाय तथा पदाधिकारीहरूलाई एकैचोटि एउटै चिठी पत्रको माध्यमद्वारा, हेर्नुहोस् त, एकै पटकमा अर्थात् चाहिँ एकै पटकमा एक वा एकभन्दा बढी कार्यालय वा निकायहरूलाई सामूहिक रूपमा जानकारी प्रदान गर्ने कार्य के हो? परिपत्र हो। अर्थात् चाहिँ तपाईँलाई के भन्छ? श्री भन्छ। श्री भइसकेपछि सम्पूर्ण 753 स्थानीय तह भन्छ। अर्थात् चाहिँ 700 स्थानीय 53 तह भनेर तोक्यो। एकै पटक कतिलाई चिठी लेख्यो? 753वटा स्थानीय तहलाई। अर्थात् चाहिँ होइन भने 700वटा 53 स्थानीय तहको नाम राखेर फलानो गाउँपालिका, फलानो नगरपालिका भनेर विषय यो कार्यान्वयन गर्नुहुन। अर्थात् चाहिँ तपाईँले चाहिँ कुनै पनि स्थानीय तहको अनुदान, सशर्त अनुदान रोकावट गरेको सम्बन्धमा भनेर विषय राखिदिन्छ। उता 753 स्थानीय तह हो। त्यो 700 स्थानीय 53 कसलाई भनेको पठाउने कार्यालय भनेको 753 स्थानीय तह भन्यो भने एकैचोटि 700 स्थानीय 53 स्थानीय तहलाई के भयो? चिठी लेख्यो उसले। अहिले हामी नमुना हेर्छौँ, नमुना हेरेर तपाईँ बुझ्नुहुन्छ। अर्थात् चाहिँ परिपत्र भनेको एकै पटकमा एउटा कार्यालयले मातहतका निकाय तथा विभागहरूलाई अर्थात् चाहिँ पदाधिकारी अर्थात् चाहिँ निकायहरूलाई चाहिँ के हुन्छ? कुनै पनि विषय निर्णय लागू गर्न, कुनै पनि चाहिँ नयाँ कुराहरूको जानकारी गराउन अर्थात् कुनै पनि कार्य नगर्न हुन आदेश प्रदान गर्न अर्थात् चाहिँ विभिन्न क्रियाकलाप सञ्चालन गर्नको लागि चाहिँ एकै पटकमा विभिन्न निकायहरूलाई चाहिँ एउटै चिठी पत्रको माध्यमद्वारा चाहिँ निर्देशन जारी गर्छ अर्थात् चाहिँ आदेश जारी गर्छ भने त्यसलाई के भन्छ? परिपत्र भन्छ। अर्थात् चाहिँ तपाईँले चाहिँ कृषि मन्त्रालयले सम्पूर्ण मातहतका कार्यालयहरूलाई विभाग अर्थात् चाहिँ विभाग मातहतका सम्पूर्ण कार्यालयहरू लेखेर अर्थात् चाहिँ फलानु मितिमा यो तालिम सञ्चालन हुने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूको कार्यालय मातहतको एकजना प्रतिनिधि पठाइदिनु हुन हार्दिक अनुरोध गरिएको छ भनेर चाहिँ लेख्यो भने त्यो कृषि मन्त्रालय अन्तर्गतका सम्पूर्ण कार्यालयहरूलाई एउटै चिठीद्वारा के गर्यो? आदेश दियो भनेको यसलाई भन्छ परिपत्र। एकै पटकमा एकभन्दा बढी निकायहरूलाई के गर्ने? लिखित चिठी पत्रको माध्यमद्वारा जानकारी गराउने कार्य परिपत्र हो भनेर बुझ्न पर्यो। अब सिम्पल्ली भाषामा एकै पटकमा एक वा बढी निकायलाई जानकारी हुने रहेछ भनेर तपाईँले चाहिँ अहिले चाहिँ क्लियरली बुझ्न पर्छ। ठिक छ, परिपत्र। अब हामी दोस्रोमा जाउँ, तोक आदेश भनेको छ। अब तोक आदेश भनेको के हो भनेदेखि कुनै पनि कार्यालयमा प्राप्त भएका चिठी पत्रहरूलाई चाहिँ वैधानिकीकरण कार्य अर्थात् चाहिँ वैधानिकीकरण गर्ने कार्य भनेको कार्यालयमा कुनै पनि चिठी प्राप्त भयो, त्यो चिठी प्राप्त भइसकेपछि अख्तियार प्राप्त अर्थात् चाहिँ अधिकार प्राप्त अधिकारीले त्यसमा के गर्ने, हस्ताक्षर गर्ने काम के हो, तोक आदेश हो। अर्थात् चाहिँ त्यो कार्यको कार्य प्रारम्भ गर्ने कार्य के हो, तोक आदेश हो। अर्थात् चाहिँ कुनै पनि कार्यालयमा प्राप्त भएका चिठीहरूमध्येबाट कुनै पनि कार्यालयमा प्राप्त भएका चिठीमा अधिकार प्राप्त अधिकारीद्वारा अर्थात् चाहिँ त्यो कार्यालयको त्यो चिठीको अधिकार प्राप्त अधिकारीको कार्यालय प्रमुख होला, फाट प्रमुख होला, शाखा प्रमुख होला, त्यो सम्बन्धी चाहिँ कार्यालय अधिकार प्राप्त अधिकारीले त्यो चिठीको माथि टाउकोमा अर्थात् जता पनि लेख्ने चलन छ, अहिले हामी नमुना हेर्छौँ, त्यहाँ पनि लेखेर अर्थात् चाहिँ श्री लेखा शाखा अर्थात् चाहिँ कार्य अगाडि बढाउन अर्थात् चाहिँ आवश्यक काम कारबाही अगाडि बढाउन भनेर आका गर्न हुन भनेर श्री लेखा शाखा भनेर लेख्छन् सर्टकटमा, अर्थात् चाहिँ जे लेखेर पनि साइन गर्ने चलन हुन्छ। अर्थात् चाहिँ त्यो चिठी पत्रको अब कार्य प्रारम्भ भयो, त्यो अफिसमा चिठी पुगिसकेपछि त्यहाँको अधिकार प्राप्त निकायले त्यहाँ साइन गरिदियो भने त्यो चिठी पत्रहरूको कार्य प्रारम्भ हुने कार्यलाई के भन्छ, तोक आदेश भन्छ। अब सिम्पली भाषामा झुकिने, आदेश भने आदेशै दिने हो कार्य प्रारम्भ गर्नको लागि, अब तोक भनेको साइन गर्ने प्रक्रिया हो भनेर बुझ्न पर्यो। कार्यालय प्रमुखद्वारा अर्थात् चाहिँ अधिकार प्राप्त अधिकारीले कार्यालयमा प्राप्त भएका चिठी पत्रहरूमा साइन गर्ने कार्य के हो, तोक आदेश हो भन्न पर्यो। अर्थात् चाहिँ अधिकार प्राप्त अधिकारीद्वारा कार्यालयमा प्राप्त चिठी पत्रहरूको कार्यलाई हेर्नुहोस् त, कार्यलाई वैधानिकीकरण गर्ने कार्य अर्थात् चाहिँ कार्य प्रारम्भ गर्ने कार्य, कार्य प्रारम्भ गर्ने कार्य हो अर्थात् कार्यालयमा कार्य प्रारम्भ गर्ने कार्य अर्थात् चाहिँ वैधानिकीकरण गर्ने कार्य अर्थात् चाहिँ कुनै पनि चिठी पत्रमा तोक नलाउन्जेलसम्म कुनै पनि कार्यालयमा आएको चिठी पत्रहरूको दर्ता गरिँदैन। अर्थात् चाहिँ कार्यालयमा कुनै निकायले चाहिँ चिठी पत्र पठायो, त्यो पठाइसकेपछि त्यो चिठीहरूको अब के गर्न पर्यो, कार्यालय प्रमुखद्वारा तोक लगाउनु पर्यो। अर्थात् चाहिँ ल ओके छ भनेको डन भयो, डन भइसकेपछि कार्यालय प्रमुखले साइन हान्ने कुरा के हो, तोक आदेश हो। त्यसपछि चाहिँ दर्ता गर्नुपर्ने हो, त्यो चिठी पत्रको कार्य प्रारम्भ के गर्नुपर्ने हो, त्यसपछि दर्ता गरेर त्यो चिठी पत्रको कार्य प्रारम्भ अगाडि चाहिँ बढाउँछ, जसलाई के भनिन्छ, तोक आदेश भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ है त तपाईँहरूले। अब अर्को टपिक छ, यति बुझिसकेपछि हामी अहिले चाहिँ तपाईँलाई चाहिँ यो फर्मेट देखाउँछु, त्यसपछि अझै क्लियर हुन्छ। त्यसपछि टिप्पणी भन्छ, टिप्पणी र टिप्पणी लेख्दा टिप्पणी र आदेश पनि भन्छ। आदेश भनेको अन्तिममा आदेश दिने, टिप्पणी भइसकेपछि त्यसको कार्य प्रारम्भ गर्नको लागि चाहिँ आदेश दिने प्रक्रियालाई आदेश हो होइन। तर तपाईँलाई सँगै झुक्याएर टिप्पणी र आदेश भन्ने टाइपको आयो भने झुक्किनु होला है। आदेश भन्ने अलि फरक हो, तोक आदेश भन्ने फरक हो। तर टिप्पणी र आदेश भन्ने आयो भने त्यो टिप्पणीको आदेश हो भनेर चाहिँ बुझ्न पर्छ। छुट्टै फेरि आदेश आयो भने तोक आदेश भनेर आउँछ, होइन भने टिप्पणी र आदेश भनेको छ तपाईँको टपिक कतै कतै, त्यो टपिकले पनि अलिकति क्लियर कन्फ्युजिङ बनाउँछ, त्यहाँ चाहिँ नझुक्किनु होला। अब हामीले तोक आदेश पढिसकेपछि टिप्पणीमा पढौँ। अब टिप्पणी भनेको बहुतहद्वारा अर्थात् चाहिँ विभिन्न पदाधिकारी, विभिन्न लेयरका पदाधिकारीबाट सामूहिक राय माग्ने, राय मागिसकेपछि अन्तिम निर्णय गर्ने कार्य के हो, टिप्पणी हो भन्छ। अर्थात् चाहिँ तल्लो निकायबाट माथिल्लो निकायसम्म राय सहितको प्रस्ताव पेश गर्ने कार्य के हो, टिप्पणी हो। अर्थात् चाहिँ कुनै पनि कार्य गर्नको लागि दुई वा दुईभन्दा बढी व्यक्तिहरू बीच अर्थात् चाहिँ तहहरूको बीचको विचार विमर्श अर्थात् उनीहरूको ज्ञान सिप प्रयोग गरेर उनीहरूलाई के गर्ने, त्यो विषयमा निर्णय गर्ने प्रक्रिया के हो, टिप्पणी हो भनेर बुझ्न पर्छ। टिप्पणी भनेको कुनै पनि कुरामा, कुनै पनि विषयमा टिप्पणी भनेको आलोचना गर्ने कुरा चाहिँ होइन, निर्णय गर्ने प्रक्रिया टिप्पणी बुझ्यो भनेर बुझ्न पर्यो तपाईँले। अब निर्णय भनेको के हो भनेदेखि जस्तै चाहिँ विभिन्न तहगत निर्णयहरू हुन्छन्, 2 तह, 3 तह, 4 तह पनि पुग्ने गर्छ निर्णयका तहहरू होइन। त्यो निर्णयका तहहरूमा यो टिप्पणी भनेको तल्लो निकायले प्रस्ताव उठाउँछ, प्रस्ताव पेश गर्दै गर्दै माथिल्लो निकायमा जान्छ र अन्तिम निकायले सदर गर्छ, टिप्पणीको सदर गरिएको भन्छ, मिति लेख्छ, साइन गर्छ। सदर गरिसकेपछि त्यो टिप्पणीसँग विषयसँग सम्बन्धित के हो, निर्णय हुने प्रक्रिया के हो, टिप्पणी हो भनेर चाहिँ बुझ्न पर्छ तपाईँले। टिप्पणी भनेको आलोचना गर्ने काम चाहिँ होइन, अर्थात् चाहिँ तपाईँले चाहिँ तल्लो निकायका पदाधिकारीहरूले आफ्नो राय सहितको विवरण चाहिँ सम्बन्धित माथिल्लो निकायमा पेश गर्ने र त्यो सदर हुँदै हुँदै माथिल्लो अधिकार प्राप्त निकायले चाहिँ अन्तिम चाहिँ हस्ताक्षर गरेर त्यो टिप्पणी विषयसँग सम्बन्धित चाहिँ कार्यलाई कार्य प्रारम्भ गर्न दिने आदेशलाई टिप्पणीको आदेश भन्छ, टिप्पणी र आदेश भन्छ। टिप्पणी भनेको तलदेखि चाहिँ प्रस्ताव उठाउँदै ल्याउने माथिल्लो निकाय, अनि अन्तिम चाहिँ त्यसको निर्णयकर्ता, अन्तिम चाहिँ अधिकार प्राप्त व्यक्ति को हो त्यसले चाहिँ निर्णय गर्ने। निर्णय गरिसकेपछि त्यसले वैधानिकरण टिप्पणी सदर भयो। टिप्पणी सदर भइसकेपछि त्यो टिप्पणीसँग सम्बन्धित के काम हो अफिसको, त्यो कार्य गर्न के गर्छ, कार्य प्रारम्भ गर्छ। अर्थात् चाहिँ त्यो काम गर्नु भनेर चाहिँ अधिकार प्राप्त हाकिमले कार्यादेश जारी गर्छ, जसलाई टिप्पणी र आदेश भनेर चाहिँ बुझ्नुपर्छ। अब टिप्पणी सिम्पल भाषामा सोधिरहेको छ पछिल्लो चरणमा। टिप्पणी भनेको तल्लो तहदेखि माथिल्लो तहमा राय सहितको विवरण पेश गर्ने प्रक्रिया हो, अर्थात् निर्णय गर्ने प्रक्रिया हो। यो माथिदेखि तल आउँदैन, यो तल्लो निकायदेखि माथिल्लो निकाय जान्छ। दुई तह भयो भने तल्लो तहले राय सहितको यो निर्णय गर्नु हुन भनेर लेख्छ। त्यो निर्णय चाहिँ माथिल्लो कार्यालय प्रमुखले ल यो विषयसँग यो आर्थिक कानुन अनुसार अर्थात् फलानु कानुनले योग्य देखिएकोले यो सदर गरेको छ भनेर माथिल्लो निकायले लेखिदियो भने के भयो, त्यो लेखिसकेपछि त्यो सदर भयो, दुई तहमा सदर भयो। अब कुनै तीन तहमा हुन्छ, अर्थात् चाहिँ शाखा अधिकृतले टिप्पणी उठायो, शाखा अधिकृतले टिप्पणी उठाएपछि उपसचिव कहाँ पेश गर्यो, उपसचिवले पनि यो सम्बन्धी चाहिँ कानुन अनुसार योग्य देखिएकोहरूले चाहिँ स्वीकृत गरेको छ भन्छ, आफूले चाहिँ सदर गर्छ। अनि अन्तिम फेरि कसलाई पठाउँछ, सहसचिवलाई पठाउँछ। सहसचिवले पनि अन्तिम चाहिँ फाइनलाइज गरेपछि त्यो तीन तहको निर्णयमा के भयो, हाम्रो टिप्पणीको निर्णय भयो। अब यसरी बुझ्दाखेरि चाहिँ यो बहुतहमा हुने रहेछ। बहुतहबाट यसको मेन काम भनेको एक्लै निर्णय गर्दाखेरि चाहिँ हतारमा निर्णय हुन्छ, अर्थात् चाहिँ कुनै पनि ज्ञान स्वविवेकी अधिकार प्रयोग गर्दाखेरि चाहिँ कहिले अनियमितता हुन सक्छ। कसै एउटा व्यक्तिले चाहिँ स्वेच्छाचारिताको प्रयोग गरेर चाहिँ कानुनको उल्लङ्घन गरेर टिप्पणी आदेश जारी गरी निर्णय गर्न सक्छ। भनेको कारणले गर्दाखेरि चाहिँ दुई वा दुईभन्दा बढी व्यक्तिहरूको सबैको राय बुझ्ने, तलबाट टिप्पणी उठाउँदै ल्याउने, बुझ्दै जाने। अब कानुनले स्वीकृत अधिकार प्रदान गरेको छ भने अन्तिम अधिकार व्यक्तिले के गर्छ, त्यसलाई फाइनलाइज गर्छ। फाइनलाइज गर्यो भने त्यो टिप्पणीमा सदर हुन्छ, अर्थात् चाहिँ निर्णय गर्न सजिलो हुन्छ भन्ने टाइपले यो टिप्पणीको विषय चाहिँ उठाइन्छ। अर्थात् चाहिँ नीतिगत निर्णय हो यो टिप्पणीको उठाउने प्रक्रिया है, अर्थात् चाहिँ कुनै पनि निर्णय गर्ने प्रक्रिया हो भनेर बुझ्न पर्यो। अब यति भन्ने कुरा बुझिसकेपछि यो टिप्पणीका विभिन्न ढाँचा हुन्छन्। कसैले सामूहिक रूपमा एउटै टिप्पणी उठाएर सबैले तल साइन गर्ने कुरा हुन्छन्, कसैले चाहिँ एउटा प्रस्ताव टिप्पणी लेख्छ, त्यसभन्दा माथिल्लो निकायले फेरि अर्को ठाउँमा साइन गर्दै जान्छ, अनि अन्तिम निकायले सदर गरेको भनेर चाहिँ हान्छन्। यो विभिन्न नमुनाहरूको टिप्पणीहरूको हुन्छ, त्यो चाहिँ हजुरले फरक फरक रूपमा बुझ्नुपर्ने हुन्छ है त। ल, यति भइसकेपछि म अब तपाईँलाई चाहिँ नमुना पठाउँछु है त। नमुना चाहिँ हेरौँ है त हामीले। नमुना हाम्रो चाहिँ यो पत्र व्यवहार, दर्ता, चलनी सबैको नमुना। ल ल, स्क्रिन सेयर भयो साथीहरू, स्क्रिन सेयर भयो? म्यासेज गर्नुहोस् त, स्क्रिन सेयर भयो कि भएन? ल, म सिम्पल भाषामा अब स्क्रिन सेयर भयो कि भएन म्यासेज गर्नुहोस् त। ल, स्क्रिन सेयर भयो। ल, अब स्क्रिन सेयर भइसकेपछि है लेखाइदिन्छु म, टिप्पणीको लेखेकै छ, नोट आउँछ डिटेलमा, म देखाउँछु। मैले अहिले सिम्पल्ली टिप्पणी भनेको के हो एकपल्ट चाहिँ बुझ्नु तपाईँहरूले। म टिप्पणी लेख्दा ध्यान दिनुपर्ने कुराहरू पछाडि हामी सबै पढ्छौँ है, त्यसको लागि टेन्सन लिनु पर्दैन। ल, सकिएको छैन क्लास, आज धेरै बाँकी छ। ल, अब त्यसपछि हेर्नुहोस् त, एउटा हामीले पत्र व्यवहार अर्थात् चाहिँ कार्यालय कार्यविधि पढ्यौँ। अब कार्यालय कार्यविधि भित्र के छ, पहिलो पत्र व्यवहार भन्छ। पत्र व्यवहार भनेको चिठी पत्रहरूको के कार्य सञ्चालन हुने प्रक्रिया पत्र व्यवहार भयो। अब पत्र व्यवहार एउटा यो सिम्पल खामको नमुना देखाइरहेको छु मैले। यो सिम्पल खामको नमुना हेर्नुहोस् त, सिम्पल खामको नमुना अर्थात् चाहिँ तपाईँहरूलाई चाहिँ सिम्पल खामको नमुना हो यो। अर्थात् चाहिँ चिठी पत्रहरू प्रदान गर्दाखेरि चाहिँ लेफ्ट साइडमा हेर्नुहोस् त पेश गर्ने निकाय अर्थात् चाहिँ कार्यालय व्यक्तिको नाम हुन्छ भने राइट साइडमा अर्थात् राइट साइडमा प्राप्त गर्ने कार्यालयको नाम, ठेगाना अर्थात् चाहिँ त्यसको विवरण हुन्छ। योबाट सिम्पल यो खामको नमुना हो। नमुनामा तपाईँले कहिले चाहिँ अर्थात् चाहिँ यो नमुना चाहिँ सिम्पल भाषामा बुझ्दाखेरि यो विवरणहरू तपाईँले क्लियरली उल्लेख गर्नुपर्छ। यो भनेको एउटा नमुनाको कुरा गरेँ मैले है। अब त्यसपछि तपाईँहरूलाई दोस्रोमा छ हामीले पत्र व्यवहार पढ्छौँ। पत्र व्यवहारमा हेर्नु त एउटा चिठी पत्र देखाएँ तपाईँहरूलाई, हेर्नुहोस् त चिठी पत्र देखाएँ। हेर्नुहोस्, मैले एउटा तपाईँलाई चिठी पत्र देखाएँ। यो चिठी पत्रमा विषयमा हेर्नुहोस् त, विषयमा के भनेको छ, परिपत्र गरिदिने सम्बन्धमा भन्छ। यसले भनेको परिपत्र गरिदिनुहोस् भनेर चिठी लेखेको हो। परिपत्र भनेको विषयमै परिपत्र भयो, त्यही भएको कारणले गर्दा तपाईँलाई यो परिपत्र गरिएको हो भनेर चाहिँ तपाईँले बुझ्न पर्यो। हेर्नुहोस् त, अब यहाँ के भनेको छ विषयमा हेर्नुहोस् त, विषयको अन्तिमतिर हेर्नुहोस् त, 753वटा स्थानीय तहहरूलाई नै परिपत्र गरिदिने हुनुहुन्छ है, आदेश अनुसार चाहिँ अनुरोध छ भन्यो चाहिँ। हेर्नुहोस् त, यो अनुरोध गरेका कारणले गर्दाखेरि एकै पटक एकभन्दा बढी निकायहरूलाई के गर्यो, यसले चाहिँ अनुरोध गर्यो, अर्थात् एउटै चिठीको माध्यमद्वारा जानकारी प्रदान गर्न खोज्यो भने यसलाई के भन्ने, परिपत्र भनेर बुझ्ने। अब परिपत्र भनेको एउटा आदर्श चिठीमा यहीँबाट बुझिन्छ। हेर्नुहोस् त, अब सबै कुरा यही एउटा चिठीबाट पढ्छौँ अनि तलको नमुना हामी पढ्छौँ है त। ल, यो एउटा चिठी पत्र भयो। यो चिठी पत्र भइसकेपछि हेर्नुहोस् त, अब यो चिठी पत्र भइसकेपछि तपाईँलाई यो चिठी पत्रमा के के कुराहरूको देखाइएको छ हेर्नुहोस् त। अब तपाईँलाई यो चिठी पत्रहरू के के देखाइएको छ हेर्नुहोस्, चिठी पत्रहरू हेर्नुहोस्। अब यो चिठी पत्रमा के के कुराहरू देखाइएको छ हेर्नुहोस् त। अब तपाईँहरूलाई हेर्नुहोस्, एउटा चाहिँ माथि यो फन्टमा हेर्नुहोस् त, नेपाल सरकार हेर्नुहोस्, यहाँ माथि फन्टमा के छ, नेपाल सरकार, नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय भनेर लेखाएको छ। त्यो मन्त्रालय अन्तर्गत हेर्नुहोस् त, त्यो मन्त्रालयको नाम लेखेको छ, त्यो मन्त्रालयको ठेगाना लेखेको छ, अर्थात् चाहिँ त्यो मन्त्रालयको अवस्थित शाखा महाशाखा लेखेको छ। योबाट चिठीको यसलाई चाहिँ शीर्षक भन्छ, चिठीको शीर्षक भन्छ। यो भनेको यसबाट चाहिँ चिठी पठाउने कार्यालय कुन हो भन्ने टाइपको हामीले फाइन्ड आउट हुन सक्दो रहेछ, ठिक छ। अब त्यसपछि तपाईँको हेर्नुहोस् त, यो नेपाल सरकारको लोगोभन्दा मुनि एउटा पत्र सङ्ख्या भन्ने छ। पत्र सङ्ख्या भनेको आर्थिक वर्ष, अर्थात् चाहिँ आर्थिक वर्षको कुन पत्र हो भन्ने टाइपको हो। त्यसमा चलानी नम्बर हेर्नुहोस् त, चलानी नम्बर लेखेको छ। त्यो चलानी नम्बर लेखेको कारणले गर्दाखेरि चाहिँ यो एउटा चिठी अर्थात् चाहिँ एउटा कार्यालयले अन्य कार्यालयलाई पठाएको चिठी रहेछ भनेर बुझ्न पर्यो तपाईँले। अर्थात् चाहिँ कार्यालयमा प्राप्त भएका चिठी भयो भने दर्ता चिठी हुन्छ। अब यही चिठीलाई उता लिएर दर्ता गर्ने हो होइन, तर यो चिठीमा के भयो, यो कार्यालयले पत्र सङ्ख्या 8182 भनेको 8182 को आर्थिक वर्षभित्र यो चलानी नम्बर 180 भनेको यो चलान अर्थात् चाहिँ त्यो कार्यालयबाट बाहिर गएका चिठीहरूको कर्म सङ्ख्या कति रहेछ, 180 रहेछ भनेर चाहिँ बुझ्न पर्यो होइन। अब तपाईँलाई सिम्पल बुझ्नु पर्ने कुरा, यो चिठी चाहिँ यो कार्यालयले बाहिर पठाउँदाखेरि अब विषय चाहिँ परिपत्र गर्ने भनेर सम्बन्धमा लेख्यो भने अब यो 753वटा स्थानीय तहलाई नै पठाउनु पर्ने हुन्छ भनेदेखि विषय चाहिँ जतिवटा भए पनि 753वटा निकायलाई पठाए पनि विषय भनेको एउटै हुन्छ र चलानी नम्बर पनि एउटै हुन्छ। यी 753वटा स्थानीय तहहरूको चलानी नम्बर एउटै हुन्छ। भन्न खोजेको फरक फरक स्थानीय तहलाई फरक फरक चलानी नम्बर हालेर पठाउँदैन। भन्न खोजेको यही चलानी नम्बर 180 भयो भने यही 180 अन्तर्गतै 753वटा स्थानीय तहलाई के गर्छ, चिठी पठाउँछ भनेर तपाईँले बुझ्न पर्यो है त, सिम्पली भाषामा नझुकिने कुरा। अब अर्को छ हेर्नुहोस् त, यो पत्र सङ्ख्या, चलानी नम्बर, हेर्नुहोस् त विषय भनेको छ, यो चिठीको फर्म्याट हो। अर्थात् चाहिँ पठाउने कार्यालय, चिठी पठाउने कार्यालयको शीर्षक माथि हुन्छ र प्राप्त गर्ने कार्यालयको श्री सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय सिंहदरबार भनेर लेखाएको छ। अब यो भनेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले कसलाई लेख्यो, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई लेख्यो चिठी भनेदेखि तपाईँले अब के बुझ्न पर्यो, यो चिठी लेख्ने कार्यालय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय हो, जसले कसलाई रिक्वेस्ट गरेको छ, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई रिक्वेस्ट गरेको छ परिपत्र गरिदिनु होला भनेर। भनिसकेपछि उसले परिपत्र गरेको यो चिठी चाहिँ प्राप्त गर्ने कार्यालय कुन हो, श्री सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय हो। अब तपाईँहरूलाई अब यता राइट कर्नरमा हेर्नुहोस् त, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय लेखेको छ नि, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय लेखेको छ। म तपाईँलाई अलिकति यसलाई चाहिँ पिडिएफै गराएर चाहिँ तपाईँलाई अलिकति सेयर गर्छु ल, अलिकति तपाईँलाई देखिएन जस्तो लाग्यो। ल यहाँ आइसकेपछि हेर्नुहोस् त तपाईँहरूले, म अलिकति यो केरमेट गर्नलाई सजिलो हुन्छ भनेर है तपाईँलाई पिडिएफ बनाएको। ल त्यसपछि परिपत्र मन्त्रालयले मात्रै लेख्छ कि अरू स्थानीय तहले लेख्छन् सर भनेको स्थानीय तहले पनि लेख्न सक्छन्, तर स्थानीय तहले लेख्ने भनेको त्यही स्थानीय तह मातहतका अन्य निकायहरूलाई चाहिँ लेख्न सक्छन्। यो एउटा स्थानीय तह हो भने त्यो स्थानीय तहले त्यो स्थानीय तह अन्तर्गत रहने अन्य शाखा, महाशाखा, त्यो अन्तर्गत अन्य निकायहरूलाई चाहिँ परिपत्र गर्न सक्छन्, सबैले गर्न सक्छन् है। प्रत्येक कार्यालयले पनि गर्न सक्छन्, मन्त्रालयले पनि गर्न सक्छ। परिपत्र भनेको एकैचोटि शाखा महाशाखाहरूलाई पनि जानकारी गरायो भने त्यसलाई पनि परिपत्र भन्छ है त। ल, अब सिम्पली भाषामा हेर्नुहोस् त, यहाँ विषय भनेको छ परिपत्र गर्ने सम्बन्धमा, यति चाहिँ बुझ्नुभयो। अब तपाईँलाई चाहिँ यो भनेको चलानी नम्बर हेर्नुहोस् त, हाइलाइट गरेको देखिएको होला नि। हाइलाइट गरेको चलानी नम्बर भनेको यो उद्योग तथा वाणिज्य तथा आपूर्ति मन्त्रालयले हाम्रो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई चिठी पठाउँदाखेरि त्यो कार्यालयमा राखेको कर्म सङ्ख्या, त्यो वर्षमा पठाएको चिठीको कर्म सङ्ख्या 180 भयो हेर्नुहोस् त। तर अब यता राइट साइडमा हेर्नुहोस् त, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय लेखेको छ नि, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय हो। यो कार्यालय भनेको यहाँ लेखेको भनेको यो चिठी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले प्राप्त गरिसकेपछि अब चिठीको के गर्न पर्यो? दर्ता गर्न पर्यो। त्यो चिठी पत्रहरूको दर्ता गर्न पर्यो। त्यो चिठी पत्रहरूको दर्ता गर्नको लागि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले छाप बनाएको हुन्छ, अर्थात् प्रत्येक कार्यालय आफ्नो छाप हुन्छ, दर्ता छाप हो। त्यो दर्ता छाप ड्याङ्ग यहाँ हान्छ, हानिसकेपछि हेर्नु त 2611 के गर्यो? यो दर्ता नम्बर राख्यो। अर्थात् चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा आएका चिठीहरूमध्येबाट यो 2611 नम्बरमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा प्राप्त भएको चिठी हो भनेर चाहिँ बुझ्न पर्यो। अर्थात् चाहिँ अब सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले यो चिठी के गर्यो? प्राप्त गर्यो। प्राप्त गरेको भनेको उसले अब के गर्यो? दर्ता राख्यो। त्यो भनेको सुरुमा कार्यालयमा चिठी पत्र भित्रियो, भित्रिसकेपछि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले के गर्यो? चिठीको दर्ता गर्यो। यसलाई चाहिँ दर्ता भन्न पर्यो। यो दर्ता यता लेफ्ट कर्नर माथितिर पनि हान्छ, यो टुप्पोतिर यतातिर जता पनि हान्न मिल्छ, यता राइट साइडमा हानेको छ, तर माथि शीर्षकमै हान्छ प्रायः जसो। अब यो यहाँ त चलानी नम्बर भनेको के हो? यो भनेको उद्योग तथा आपूर्ति मन्त्रालयले बाहिर पठाएको अर्थात् चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई पठाएको चिठी हो भन्ने टाइपको बुझिसकेपछि एउटा कार्यालयमा प्राप्त भएका चिठीहरूको अभिलेख राख्ने कार्य के हो? दर्ता हो। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले प्राप्त गरेको चिठीको यहाँ दर्ता राख्यो, दर्ता भयो। तर अब यो फेरि पठाउने कार्यालय उद्योग तथा वाणिज्य मन्त्रालयले आफ्नो कार्यालयबाट सङ्घीय मामिलामा पठायो भनेदेखि सङ्घीय उद्योग मन्त्रालयले के गर्यो? चलानी राख्यो। भनेको बाहिर गएका चिठीहरूको अन्तिम चलानी भनेको पठायो उद्योग मन्त्रालयले। अब यो सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालयले राखेको विवरण भन्यो भने के हो? यो सङ्घीय मामिलाको दर्ता हो। त्यो सङ्घीय मामिलामा प्राप्त भयो, अब दर्ता लाग्यो, दर्ता भयो, ठिक छ नि। अब दर्ता भइसकेपछि चिठी चलानी भनेको पठाउने कार्य बुझिसक्नुभयो। दर्ता भनेको कार्यालयमा आएको कार्यको अभिलेख राख्ने कार्य दर्ता हो। अब यो दर्ता अनुसार उसले अभिलेख राख्छ हैन। अब तपाईँलाई बुझ्नुपर्ने हेर्नुहोस् त, यहाँ तल एउटा साइन छ नि, श्री स्थानीय तह समन्वय शाखा भनेको यो भनेको हेर्नुहोस् त तल छ नि कर्नरमा, यो कर्नरमा तल लेखेको छ, माथि लेख्ने ठाउँ नभएर यसलाई यता माथितिर लेख्ने चलन छ। हेर्नुहोस् त, यो एरिया पनि लेख्न सक्छ, प्रायः जस्तो यो लेफ्ट कर्नर यो एरिया लेख्छन्, तर श्री स्थानीय तह समन्वय भनेर लेख्यो। भन्न खोजेको त्यो के हो? श्री स्थानीय तह समन्वय भनेको स्थानीय तहलाई परिपत्र गर्ने भनेको छ भने त्यहाँको सामान्य प्रशासन मन्त्रालयको यो चिठीको अधिकार प्राप्त अधिकारीले के गर्यो? श्री स्थानीय तह समन्वय गरिदिनु हुन, अर्थात् चाहिँ स्थानीय तह समन्वय शाखालाई के गर्यो? अधिकार दियो, अर्थात् चाहिँ अधिकार दिएर त्यो कार्य प्रारम्भ गर्न भनेर चाहिँ साइन गरेको छ नि त। तल साइन गरेर 10 महिना 13 गते लेखेको छ नि, हो त्यो मिति लेखेको भनेको के हो? तोक आदेश भनेको यही हो। अब बुझ्नुभयो नि तोक आदेश भनेको। अब अघि मैले पनि कुराहरू हेर्नुहोस् त, तोक आदेश भनेको अब के हो? यही तोक लगाउने, अर्थात् चाहिँ कार्यालय प्रमुखले कार्यालयमा प्राप्त भएका चिठीहरूमा त्यो चिठी पत्रहरूको कार्य प्रारम्भ गर्नको लागि, अर्थात् चाहिँ चिठी पत्रहरूलाई चाहिँ जानकारी त्यो कार्य प्रारम्भ केसँग सम्बन्धित चिठी हो भनिसकेपछि त्यो कार्य प्रारम्भ गर्नको लागि चाहिँ कार्यालय प्रमुखले चाहिँ यहाँ के गरिदिन्छ? साइन दिन्छ। अर्थात् चाहिँ श्री स्थानीय तह समन्वय शाखा भनेर लेख्यो, तल साइन गरिदियो भनेदेखि अब श्री यो चिठी दर्ता हुन्छ। दर्ता भइसकेपछि यो माथिको दर्ता भइसकेपछि समन्वय शाखामा जान्छ, समन्वय शाखाले अब परिपत्र गरिदिन्छ फेरि अर्को चिठी मार्फत। अब बुझ्नुभयो नि? यति बुझिसकेपछि यो कार्यालयले के गर्यो? चिठी प्रदानमा तपाईँको चाहिँ के गर्यो? तोक लायो भने चाहिँ कार्यालय प्रमुखले तोक लायो भनेर चाहिँ बुझ्न पर्यो। यो भनेको तोक आदेश हो हैन, तोक आदेश हो। अब तपाईँलाई बुझ्नु पर्दाखेरि चाहिँ अब यो चिठी पत्रमा हेर्नुहोस् त, चिठी पत्रमा धेरै कुराहरू हुन्छन्, माथि शीर्षकका कुराहरू हुन्छन्, विषयका कुराहरू हुन्छन्, यहाँ पत्र सङ्ख्या चलानी नम्बरका कुराहरू हुन्छन्, मिति हेर्नुहोस् त, सम्पर्क मिति, यी कुराहरू हुन्छन् नि। हो, यी कुरा यो विषयभन्दा माथिकालाई शीर्ष भाग भन्छ, खास चाहिँ तपाईँले बुझ्नुपर्ने यो विषयदेखि तल चिठी प्राप्त गर्ने कार्यालय र बिचको लेखेको भागलाई मध्य भाग भन्छ र अन्तिम भाग भनेको यो चाहिँ साइनको कुराहरू चाहिँ अर्थात् चाहिँ यहाँ विषय तपाईँले चाहिँ बोधार्थ भनेर यहाँ राइट कर्नरमा लेखेको हुन्छ। यहाँ बोधार्थ भनेको यो चिठी जो जो कार्यालयहरूलाई जानकारी प्रदान गर्नुपर्ने हो त्यसलाई प्रदान गरेको कार्यालय बोधार्थ भन्छ। यो बोधार्थका कुराहरू, नाम, पद, दर्जाका कुराहरू यहाँ छ नि, पशुपति बाबु पुरी भन्ने छ, उपसचिव पदका कुराहरू, यी कुराहरू अन्तिम खण्डमा पर्छन्। अब यो खण्डलाई विभिन्न सब टपिकमा पनि वर्गीकरण गरेको छ, हामी पढ्छौँ एकछिनमा है, यो पढ्छौँ। अब तपाईँलाई चाहिँ एउटा असल चिठीमा के के कुराहरू हुँदो रहेछन् हेर्नु। हेर्दाखेरि चिठी भन्ने हुन्छ, चिठी भनेको यो चिठीबाट धेरै कुराहरू, यो नेपाल सरकार उद्योग तथा वाणिज्य मन्त्रालय भनेको यो चिठी प्राप्त गर्ने कार्यालय, यो भनेको शीर्ष खण्ड। तपाईँले हेर्दाखेरि चाहिँ यो भनेको चिठी पठाउने कार्यालयको नाम यहाँबाट थाहा हुँदो रहेछ। अब चिठी कसले प्राप्त गर्दैछ भन्ने टाइपको क्वेसन चाहिँ यो श्री सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय यहाँबाट चाहिँ यो चिठी कसले प्राप्त गर्दो रहेछ भन्ने कुरा चाहिँ थाहा भयो। त्यसैगरी यो चिठी पत्रको विषय के रहेछ, केसँग सम्बन्धित विषय रहेछ भनेर चाहिँ विषयबाट थाहा हुन्छ। त्यसैगरी यो पत्र सङ्ख्या र चलानी भनेको पत्र सङ्ख्या कुन वर्षको भन्ने टाइपको बुझिन्छ र चलानी नम्बर भनेको त्यो कार्यालयबाट बाहिर चाहिँ गएका चिठी पत्रको कर्म सङ्ख्या कति हो भन्ने टाइपको चाहिँ चलानी नम्बरबाट खोज्नको लागि चाहिँ सजिलो हुन्छ भनेर यो कर्म सङ्ख्या र चलानी। अब यहाँ दर्ता सङ्ख्या हेर्नुहोस् त, यो दर्ता नम्बर भनेको दर्ता सङ्ख्या भनेको प्राप्त गर्ने कार्यालयले कार्यालयमा प्राप्त भएका चिठी पत्रहरूलाई चाहिँ प्राप्त गरेको दर्ता नम्बर राखेको कुरा के हो, दर्ता हो। त्यो दर्ता भनेको पहिले तोक आदेश लागिसकेपछि मात्रै दर्ता हुन्छ है। अनि यो भनेको तोक आदेश हेर्नुहोस् त, यो भनेको तोक आदेश भनेको यो भनेको चिठी पठाउने कार्यालयको कार्यालय प्रमुख अर्थात् अधिकार प्राप्त अधिकारीले दिएको साइन। यताको भनेको यो चिठी प्राप्त गर्ने कार्यालय प्रमुखले तोक आदेश अथवा कार्य प्रारम्भ गर्न लगाएको तोक आदेश, यसलाई चाहिँ यसरी चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है त। चिठी भनेपछि अब यति भन्दाखेरि यो इक्जाम्पल दिउँदाखेरि अब म तपाईँहरूलाई अरू नमुना देखाउँछु है त। सर बायाँपट्टि लेखेको के चाहिँ, बायाँपट्टि भनेको यहाँ चाहिँ पत्र सङ्ख्या लेखेको छ नि त, पत्र सङ्ख्या 8122 लेखेको छ नि। यो पत्र सङ्ख्या 8122 भनेको त्यो वर्ष भनेको 81 आर्थिक वर्ष भन्न खोजेको हो। अब चलानी नम्बर भनेको त्यो कार्यालयबाट बाहिर पठाएका चिठीहरूको कर्म सङ्ख्या है, बायाँ भनेको पत्र सङ्ख्या। अब सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय लेखेको छ राइट कर्नरमा यहाँ, यो भनेको त्यो प्राप्त गर्ने कार्यालयले राखेको दर्ता, त्यो पछि छाप हानेर त्यहाँ दर्ता मिति मात्रै उल्लेख गर्छ है त। कलमले लेखेको स्थानीय तह समन्वय शाखा भनेको हो, त्यो कलमले लेखेको नै के हो भनेदेखि तपाईँलाई तोक आदेश दिएको हो त्यो कार्यालयले, अर्थात् चाहिँ त्यो चिठी पत्र हेर्नुहोस् त, चिठी यो भनेको तपाईँको चिठी पत्र गर्ने कार्यालय, चिठी प्राप्त गर्ने कार्यालयले त्यो चिठीको काम कारबाही अगाडि बढा भनेर चाहिँ त्यहाँ चाहिँ साइन गरिदिएको हो क्या कार्यालय प्रमुखले। यो भनेको यो कलम लेखेको छ नि, यो यसलाई भन्छ तोक आदेश, अर्थात् चाहिँ चिठीमा चाहिँ साइन गर्ने प्रक्रिया र त्यो चिठीको कार्य प्रारम्भ गर्ने प्रक्रिया के हो, तोक आदेश हो भनेर बुझ्न पर्यो है त तपाईँले भनेको। ल अब म सिम्पली तपाईँहरूलाई अरू चाहिँ कुराहरू चाहिँ देखाउँछु। अब हेर्नुहोस् त, सबै स्थानीय तह यो टाइपको के हो हेर्नुहोस् त। ल यो के हो चिठी पत्र अन्त चाहिँ यो तोक आदेश हो कि परिपत्र हो कि के हो यो चिठीको? हेर्नुहोस् त यो चिठी के हो ल तपाईँले मेसेज गर्नुहोस् त कतिको बुझ्नुभयो। अब यो दोस्रो चिठी के हो हेर्नुहोस् त, परिपत्र हो कि तोक आदेश हो कि के हो? ल यो चिठी अब बुझ्नुहोस् त तपाईँहरूले, मेसेज लेख्नुहोस् त के बुझ्नुभयो। अब यो चिठी के हो, विषय पदस्थापन भनेको छ र उता श्री स्थानीय तह सबै भनेको छ। अब भनेपछि यो के हो? ल मेसेज गर्नुहोस् त कतिको बुझ्नुभयो। अब यो चिठी के हो? हो अब चाहिँ बुझ्नुभयो जस्तो लाग्यो, अब चाहिँ तपाईँहरूले बुझ्नुभयो, किनकि विषय चाहिँ पदस्थापनै लेखे पनि हेर्नुहोस् त, विषय नै पदस्थापन लेखे पनि तर यहाँ के भन्यो, श्री सबै स्थानीय तह भन्यो। हेर्नुहोस् त, सबै स्थानीय तह भनेको कारणले त कर्णाली प्रदेशका सबै स्थानीय तहलाई जानकारी गरायो। कसले? मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय भनेदेखि यो परिपत्र हो भनेर चाहिँ तपाईँले बुझ्न पर्यो। अब परिपत्र एकै पटकमा एकभन्दा धेरै निकायहरूलाई के गर्यो, जानकारी गरायो भनेर चाहिँ बुझ्न पर्यो तपाईँले, यो परिपत्र हो, ठिक छ नि। अब यो परिपत्रमा अहिले के छ, परिपत्र भयो, यो परिपत्रमा तपाईँको मितिको कुरा गरेको छ, अब सबै कुरा गरेको छ। यो चलानी नम्बर भनेको अब त्यो कार्यालयले परिपत्र गरेको अन्य निकायलाई पठाएको छ सम्बन्धित स्थानीय तहलाई। र यहाँ चाहिँ के छ, तोक लाग्दैन। तोक भनेको मुख्यतः मन्त्री परिषद कार्यालय पठाएको चिठी हो, त्यहाँ तोक लाग्दैन। अब यो चिठीमा कहाँ तोक लाग्छ भने सम्बन्धित स्थानीय तहले यो चिठी प्राप्त गरिसकेपछि यो चिठीमा पनि फेरि उनीहरूले दर्ता गर्छन्। यो साइडमा दर्ता नम्बर राखेर अर्थात् चाहिँ यो टाइममा दर्ता मिति राखेर यहाँ छाप हानेर दर्ता गरी, सरी दर्ता गर्नुभन्दा पहिले तोक लाग्छ। कार्यालय प्रमुखद्वारा चाहिँ समन्वय गराउन कुन शाखासँग सम्बन्धित हो भनेर यहाँ साइन गर्छन्। साइन गरिसकेपछि यो चिठी के हुन्छ, दर्ता हुन्छ त्यो कार्यालय स्थानीय तहमा है। यति चाहिँ बुझ्न पर्यो। अब तपाईँलाई अर्को छ, यो के हो हेर्नुहोस् त। ल यो के हो, यो चिठी पनि के हो? मैले देखाएको दोस्रो चिठी हेर्नुहोस् त, दोस्रो चिठीको कुरा गरौँ त। ल त दोस्रो चिठीको म्यासेज गर्नुहोस् त, यो के हो? आर्थिक मामिला तथा सहकारी मन्त्रालय, मुकाम बुटोल नेपाल, यो बुटोल लेखेको चिठी, यो के हो? यो के हो? यो पनि परिपत्र हो। हेर्नुहोस् त, यो पनि परिपत्र। सबै सहकारी संस्था लुम्बिनी प्रदेश भनेको सहकारी भनेको छ। सहकारी भनेको पनि त कार्यालय हो नि त। सहकारी भनेको कार्यालय निजी छ, जसलाई पनि आफ्नो मातहत पर्ने कार्यक्षेत्रभित्र रहेका सम्पूर्ण कार्यालय व्यक्तिलाई पनि लेख्न सक्यो। सम्पूर्ण लुम्बिनी प्रदेशका नागरिकहरू अर्थात् सरकार राख्ने बुद्धिजीवी भन्यो भने पनि सर्कुलरै भयो क्या। यो सहकारी कार्यालय भनेर चाहिँ भएन, कार्यालय जुन पनि हुन सक्यो आफ्नो अधिकार क्षेत्रभित्रको है। ल यो पनि अब परिपत्र हो। यो परिपत्रमा तोक आदेश लागेको छैन, चलानी छ, दर्ता भएको छैन भनेर सिम्पली भाषामा बुझ्न पर्यो। अब तपाईँले हेर्नुहोस् त, अब यो चिठीमा के के लागेको छ हेर्नुहोस् त। यो चिठीमा तोक लागेको छ कि छैन? मैले देखाएको चिठीमा तोक लागेको छ कि छैन? ल भन्नुहोस् त, तोक लागेको छ कि छैन? यो चिठीमा तोक लागेको छ कि छैन? ल म्यासेज गर्नुहोस् त साथीहरूले, यो मैले देखाएको चिठीमा तोक लागेको छ या छैन? ल तोक लागेको छ या छैन? ल त्यति मात्रै भनौँ। अब बुझौँ चिठी पत्र कस्तो हुन्छ। तोक आदेश हो, तोक आदेश लागेको छ कि छैन? ल त्यति मात्रै लेखौँ हो। अब यो चिठी पत्रमा हेर्नुहोस् त तपाईँहरूले, यो श्री महासचिव सो प्रतिवेदन प्रतिनिधि सभा मिलाउन प्रस्तुत व्यवस्था गर्न भनेर कसले दियो आदेश हेर्नुहोस् त। यो चाहिँ कसलाई सम्माननीय सभामुखज्यू प्रतिनिधि सभा सिंहदरबारलाई लेखेको चिठी। त्यहाँबाट चाहिँ यो सम्बन्धित पक्षले के लेख्यो? श्री महासचिव यो प्रतिवेदन हेर्नुहोस् त प्रतिनिधि सभामा हेर्नुहोस् त समक्ष पेश प्रस्तुत गर्नुहुन, पेश प्रस्तुत गर्नुहुन भनेर लेख्यो। हेर्नुहोस् त, अर्थात् चाहिँ तपाईँलाई चाहिँ यो प्रतिवेदन प्रतिनिधि सभामा पेश गर्नुहुन भनेर लेख्यो। हेर्नुहोस् त, भन्न खोजेको उसले के हो, अब यो प्रतिनिधि सभाको सभामुखले यो काम कारबाही अगाडि बढाउनु हुन भनेर चाहिँ महासचिव कहाँ प्रस्तुत गर्न अर्थात् चाहिँ श्री महासचिव भनेर लेख्यो। महासचिवलाई अब के भन्छ, यो प्रतिवेदन प्रतिनिधि सभामा चाहिँ प्रस्तुत गर्ने व्यवस्था मिलाउन भनेर लेख्यो। हेर्नुहोस् त, यो लेखेका कारणले गर्दा यो सभामुखले के गर्यो, तोक लगायो। अब यहीलाई हो तोक, तोक आदेश भनेको यहीलाई हो। अघिको परिपत्र बुझ्नुभयो, अब यो भनेको तोक आदेश हेर्नु त बुझिएन होला मैले केरमेर गरेको, ल तपाईँले बुझ्नुपर्ने। अब यो सभामुखले अब महासचिवलाई प्रतिनिधि सभामा पेश गर्नुहुन भनेर के गर्यो, व्यवस्था मिलाउनु हुन भनेर श्री महासचिव भनेर लेख्यो नि। हो, यो महासचिव भनेर लेखेको अब के हो, तोक आदेश हो। अब तोक आदेश यो चिठीमा अब के तोक लाग्यो। अब महासचिवले यो चिठीको चाहिँ के गर्छ, दर्ता गर्छ। दर्ता गरिसकेपछि महासचिवको कार्यालयले अब यो सङ्घीय संसदमा प्रतिनिधि सभामा के गर्न अथवा सभामा पेश गर्न भनेको छ, प्रतिनिधि सभामा त्यहाँ पेश गर्छ, त्यो कार्य प्रारम्भ हुन्छ। अब बुझ्नुभयो होइन। अब परिपत्र तोक आदेशमा झुक्किनु हुँदैन। तोक आदेश भनेको अब यो सभामुखले कार्य प्रारम्भ गराउनको लागि यहाँ साइन गरिदियो, हेर्नुहोस् त मिति लेखिदियो, यसलाई के भयो अब तोक आदेश भयो। अब अझै म नमुना देखाउँछु हेर्नुहोस् त। अब यो तलको के हो, टिप्पणी आदेश सजिलो छ, टिप्पणी आदेश चिठीमै टिप्पणी लेखेको हुन्छ है त। ल हेर्नुहोस् त, यो टिप्पणी हो, यो मैले देखाएको चिठीको नमुना भनेको टिप्पणी हो। हेर्नुहोस् त, यो भनेको टिप्पणी हो। यो टिप्पणीमा हेर्नुहोस् त, यो टिप्पणीमा तोक आदेश लागू छ कि छैन? ल यो टिप्पणीमा तोक आदेश लागू छ कि छैन? तोक आदेश लागू छ कि छैन यो चिठीमा? यो टिप्पणीमा पनि तोक आदेश लाग्छ। तोक आदेश लागू छ कि छैन हेर्नुहोस् त। हो, अन्तिममा तोक आदेश लागेको भनेको यो चिठी भनेको खास चाहिँ तोक आदेश चिठी पत्रमा तोक आदेश लाउने हो, तर यो टिप्पणी भनेको खास चाहिँ सामूहिक रूपमा निर्णय गर्ने प्रक्रिया हो। हेर्नुहोस् त, अब बुझिसक्नुभयो तपाईँ, तोक लागेको हेर्नुहोस् त, सदर भएको कुराहरू सबै विवरण यहीँ लेखेको छ। हेर्नुहोस् त, सदर भएको भनेर यहाँ लेखेको छ मिति, अन्तिम मिति हो सदर गर्ने व्यक्ति। अब यो टिप्पणी विभिन्न हेर्नुहोस् त, यहाँ चाहिँ एकजना व्यक्ति छ, सामाजिक शाखाको प्रमुख छ, श्रीमान अध्यक्षज्यू छ, हेर्नुहोस् त अध्यक्षज्यू छ। त्यसपछि यो चाहिँ के छ, गङ्गादेवी श्रेष्ठ भनेको उपाध्यक्ष छ यहाँ, हेर्नुहोस् त, यो भनेको उपाध्यक्ष छ। सदर गर्ने भनेको यहाँ चाहिँ अध्यक्ष, यो चाहिँ कुन छ ट्याक्कै देखेको छ, सदर गर्ने अन्तिम छ। भन्न खोजेको विभिन्न व्यक्तिहरूले एउटा कुनै पनि निर्णयमा चाहिँ विषय उठाउँछन् र त्योसँग सम्बन्धित भएर अन्तिम रूपमा साइन गरेर एउटा निर्णय गर्छन्, सामूहिक रूपमा निर्णय गर्छन्। अब टिप्पणी भनेको तल्लो तहबाट माथिल्लो तह हुँदै आउँछ। म अर्को नमुना देखाउँछु। यो सामूहिक रूपमा निर्णय गरेका छन्, यो फर्मेट हो। अब टिप्पणी नम्बर, पाना नम्बर भन्ने हुन्छ, यसले उल्लेख गरेको हुन्छ, यहाँ उल्लेख गरेको छैन। अब यो भनेको टिप्पणी हो भनेर चाहिँ तपाईँले बुझ्न पर्यो। दुई वा दुईभन्दा बढी व्यक्तिहरू चाहिँ सामूहिक भएर के गरेका छन्, निर्णय गरेका छन् भनेर बुझ्न पर्यो। हेर्नुहोस् त, यो के हो? नमुना मात्रै देखाइरहेको छु तपाईँलाई। यो के हो? यो चिठी के हो ल हेर्नुहोस् त, यो चिठी के हो? यो चिठीमा के के भएको छ ल? तोक आदेश लागेको छ कि छैन यो चिठीमा भन्नुहोस् त। यो चिठीमा तोक आदेश लागेको छ कि छैन अब भन्नुहोस् त, मेसेज गर्नुहोस् त। अब यो चिठीमा तोक आदेश लागेको छ कि छैन? यो चिठीमा तोक आदेश लागेको छ कि छैन? यो चिठीमा ल मेसेज गर्नुहोस् त, कतिकोले बुझ्नुभयो कतिले बुझ्नु भएन। यो चिठीमा तोक आदेश लागेको छ कि छैन? कन्फ्युजिङ हुनुभयो, रिमिक्स पाराको एन्सर आयो अहिले चाहिँ है। यो चिठीमा तोक आदेश लागेको छैन, यो परिपत्र मात्रै गरेको छ। हेर्नुहोस् त, परिपत्र श्री सबै मन्त्रालय सचिवालय भनेर यहाँ हेर्नु, परिपत्र गर्यो कसले? अर्थ मन्त्रालयले। हेर्नुहोस्, परिपत्र गर्यो, परिपत्र गर्यो है। तर परिपत्र गरिसकेपछि यो सम्बन्धित प्राप्त गर्ने कर्मचारीले अर्थात् चाहिँ यो चिठी चलानी नम्बर पनि भएको छ, चलानी भएको छैन। हेर्नुहोस्, यो चिठी किन भएको छैन? चलानी नै भएको छैन, चलानी नम्बर यो ड्राफ्ट गरेको चिठी छ, चलानी भएको छैन। अब यो चलानी भइसकेपछि कार्यालयबाट सम्बन्धित निकाय पेश हुन्छ। निकाय पेश भइसकेपछि त्यो निकायले यो अर्थ मन्त्रालयले पठाएको चिठीमा वैधानिक रूपमा यहाँ चाहिँ हस्ताक्षर गर्छ, तोक आदेश दिन्छ अथवा चाहिँ यता दिन नि सक्छ। त्यो तोक आदेश दियो भने मात्रै यो तोक आदेश लागेको हुन्छ। अहिले चाहिँ के छ, तोक आदेश लागेको छैन यो चिठीमा है। यसरी चाहिँ बुझ्न पर्यो, अलिकति कन्फ्युजिङ हुनुभयो योमा। अब यो भनेको यो के हो? परिपत्र हो कि के हो? यो परिपत्र हो नि होइन? हेर्नु त, सबै मन्त्रालय भनेको छ। हेर्नु, सबैलाई एकैचोटि चिठी लेख्यो भनेपछि अब यो के हो? परिपत्र हो भनेर चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ है त। ठिक छ नि। अब यो चिठीको नमुना हो, सरुवा सहमति दिएको भन्ने टाइपको। हेर्नुहोस् त, अब यस्तो टाइपको छ। यस्तो श्री मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय कर्णाली प्रदेश सुर्खेत भन्ने भयो। यो भनेको सिम्पल चिठीको नमुना। हेर्नुहोस् त, चिठीको यहाँ पत्र सङ्ख्या दिएको छ, यहाँ चलान नम्बर दिएको छ, यहाँ हेर्नुहोस् त फोन नम्बर दिएको छ। यो चाहिँ यो चौकुने गाउँपालिकाको कार्यालय सुर्खेतको। हेर्नुहोस् त, गाउँपालिकाको कार्यालय भनेको यो चिठी कसले लेखेको रहेछ, अर्थात् स्वीकृति प्रदान चाहिँ चौकुने गाउँपालिकाले लेखेको रहेछ। अर्थात् चाहिँ कसलाई लेखेको रहेछ चिठी? यो मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय कर्णाली प्रदेश सुर्खेतलाई यो चिठी लेखेको रहेछ। के विषयसँग चिठी लेखेको रहेछ? सरुवा सहमति दिएको सम्बन्धमा लेखेको रहेछ। अब यो विषय दिइसकेपछि यो विषय हेर्नुहोस् त, प्रस्तुत विषयमा यस चौकुने गाउँपालिका कार्यालयमा एसएसओ फलानु शाखामा कार्यरत कर्मचारीलाई यो रुकुम एसएसओ फलानुमा आउन चाहिँ सहमति प्रदान गरिएको भनेर चाहिँ यो चिठी दिइयो। हेर्नुहोस् त, चिठीको फर्मेट दिएको। अनि तल हेर्नु, साइन को कोले गरेको छ? हेर्नुहोस् त, साइन कसले गरेको छ? साइन भनेको पूर्णबहादुर विक प्रमुख प्रशासकीय अधिकृत, त्यहाँको प्रमुख प्रशासकीय अधिकृत। यहाँ छ खड्ग विक विवश, हेर्नुहोस् त वडा अध्यक्ष, हेर्नुहोस् वडा अध्यक्ष यहाँ चाहिँ दिएको छ। भनेको अब यो चिठीको नमुना भयो, यो चाहिँ गाउँपालिकाको चिठीको नमुना भयो। अब चिठीमा के के विषयवस्तु हुन्छन्, कुन ठाउँमा के के विषयहरू हुन्छन् हेर्नुहोस् त। मिति चाहिँ राइट साइडमा हुन्छ, हेर्नुहोस् त, पत्र सङ्ख्या र चलान नम्बर लेफ्ट साइडमा हुन्छ। अर्थात् चिठी लेख्ने कार्यालयको माथि शीर्षक भागबाट चिठी कार्यालय को चिठी कार्यालय लेखेको भन्ने कुरा थाहा हुन्छ। अर्थात् चाहिँ श्री भनेको सम्बोधन कसलाई गरेको छ, चिठी प्राप्त गर्ने कार्यालय को हो भन्ने कुरा थाहा हुन्छ। लगायतका विभिन्न कुराहरू अब तपाईँले एउटा चिठीबाट थाहा पाउनु पर्ने विषय भयो है। अब तपाईँहरूलाई एउटा चाहिँ के भन्छु हेर्नुहोस्, अब यो के छ, यो चिठी हेर्नुहोस् त, यो चिठी के छ, तोक आदेश लागेको छ कि छैन चिठी? ल अब भन्नुहोस् त, यो चिठीमा तोक आदेश लागेको छ कि छैन? यो चिठीमा तोक आदेश लागेको छ कि छैन? हो, ल अब बुझिसक्नुभयो। अब सिम्पली भाषामा तोक आदेश लाग्यो, तोक आदेश लागिसकेपछि यो चिठीमा दर्ता पनि भइसक्यो। सम्बन्धित चाहिँ विज्ञ शिक्षा विज्ञान तथा मन्त्री परिषदको यसमा चाहिँ के भयो, यो दर्ता पनि भइसक्यो चिठी। यही तोक आदेश नलागिन्जेलसम्म हेर्नुहोस् त, यो तोक आदेश नलागिन्जेलसम्म यो चिठी दर्ता हुँदैन। हेर्नुहोस् त, यो चिठी दर्ता हुँदैन, तोक आदेश लागेपछि मात्रै दर्ता हुन्छ। दर्ता नम्बर राखेको छ भने अलरेडी त्यो चिठी तोक आदेश लागेर आइसकेको छ भनेर चाहिँ तपाईँले बुझ्नुपर्छ है त, त्यति चाहिँ बुझ्नुपर्छ। पहिले तोक आदेश लाग्छ, त्यो चिठीले वैधानिकता प्राप्त गरिसकेपछि कार्यालयमा चिठी चाहिँ दर्ता हुन्छ भनेर बुझ्न पर्यो, ठिक छ नि। अब यो चिठी बुझिसकेपछि तपाईँले परिपत्र भने के हो, तोक आदेश भने के हो, अथवा टिप्पणी भने के हो भन्ने टाइपको सिम्पल भाषामा चाहिँ अलिकति क्लियर भयो होला भन्ने कुरा चाहिँ मलाई चाहिँ अलिकति मैले चाहिँ विश्वास लिएको छु। ल कतिको बुझ्यो मेसेज गर्नुहोस् साथीहरू, कुनमा कन्फ्युजिङ हुनुभयो म त्यहीमा फेरि चाहिँ तपाईँलाई चाहिँ फोकस गर्छु। कुन कुरामा कन्फ्युजिङ भयो ल मेसेज गर्नुहोस् त। केही मिस्टेक भयो भन्न खोजे यो भने यो रहेछ भन्ने कुरा बुझिएन भन्ने टाइपको भयो यो 5-6 टपिकमा, ल भन्नुहोस् त।
कुन विषयमा अलिकति चाहिँ तपाईँलाई चाहिँ कन्फ्युजिङ बनायो? ल भन्नुहोस् त। ल लेख्नुहोस् त, टिप्पणी भन्ने कुरा आयो। सर पत्र व्यवहारको बारेमा बुझेन। ल पत्र व्यवहार भनेको कार्यालयमा एउटा सरकारी कार्यालयहरूले चिठी पत्रहरूको माध्यमद्वारा गरिने व्यवस्थापकीय क्रियाकलाप अर्थात् चाहिँ सञ्चालन गर्ने क्रियाकलापलाई पत्र व्यवहार भनिन्छ। पत्र व्यवहार अन्तर्गत यो दर्ता, चलानी, चिठी पत्रहरू, तोक, आदेश, टिप्पणी सबै कुराहरू के हुन्? पत्र व्यवहारका माध्यमहरू हुन्। पत्र व्यवहार समग्र प्रक्रिया हो भनेदेखि पत्र व्यवहार अन्तर्गत चाहिँ दर्ता, चलानी, तोक, आदेश, टिप्पणी हैन, यस्ता कुरा सम्पूर्ण कुरा पर्छन् भनेर चाहिँ तपाईँले बुझ्नुपर्छ है त। पत्र व्यवहार भनेको चिठी पत्रहरूद्वारा व्यवस्थापकीय क्रियाकलाप सञ्चालन हुनु हो। त्यो पत्र व्यवहार अन्तर्गत नै हाम्रा चिठी पत्रहरू चाहिँ माध्यम हुन् पत्र व्यवहारका है त। ल म अहिले टिप्पणीको सबै डिटेलली बुझाउँछु तपाईँहरूलाई, चाहिँ उता बुझाउँछु है त। रेकर्डको हेर्दा सरको देखिँदैन भन्नुभएको छ, देखिनु पर्ने है, मैले रेकर्ड गरेको भिडियो त देखिनु पर्ने, कसरी देखिँदैन है। जिकेतिर अलिक प्रब्लम भएको होला, स्क्रिन सेयर चाहिँ मैले अफ नगरेको सानो देखिन्छ होला बोर्डमा लेख्दाखेरि चाहिँ। यहाँ अनलाइन क्लास पढ्दाखेरि चाहिँ देखिरहेको हुन्छ, तर त्यहाँ रेकर्डिङ गर्दाखेरि चाहिँ देखिँदो रहन्छ। तपाईँले त्यहाँ जुममाथि मेरो फोटोमा क्लिक गर्दाखेरि चाहिँ बोर्ड आउनु पर्ने हो, तर त्यहाँ रेकर्ड गर्दाखेरि समस्या आएको छ। अब यो पालिदेखि हामी त्यो समस्या समाधान हुन्छ है त। ल ल अब धेरै साथीहरू हेर्नुहोस् त, धेरै साथीहरूले अब अरू करिब करिब क्लियर हुनुभयो जस्तो छ। तोक आदेश चाहिँ अलिकति कन्फ्युजिङ भएको जस्तो चाहिँ हेर्नुहोस् त, अलिकति नबुझे जस्तो छ। तोक आदेशको बारेमा भन्छु ल। टिप्पणी आदेश र तोक आदेश फरक है। टिप्पणी र तोक आदेश, तोक आदेश भनेको कार्यालयमा कार्यालय प्रमुखद्वारा त्यो चिठीमा चाहिँ साइन गरेर त्यो चिठीको कार्य प्रारम्भ गर्ने काम के हो? तोक आदेश हो। तर टिप्पणी र आदेश भनेको फेरि छुट्टै हो। त्यो टिप्पणी भनेको निर्णय गरिसकेपछि अन्तिममा त्यो निर्णयसँग काम गर्नलाई आदेश दिने काम आदेश हो भने त्यो टिप्पणी प्रक्रिया म देखाउँछु। तपाईँ धेरै चाहिँ अब टिप्पणीमा झुकिनु भएको छ, टिप्पणीमा म चाहिँ सिधै एकपल्ट चाहिँ तपाईँलाई टिप्पणी देखाउँछु, त्यसपछि म अगाडिबाट सरस्वती हेर्छु आज कति भ्याइन्छ, अनि भोलि चाहिँ यो क्लास सकिन्छ अनि हामी वस्तुगत प्रश्न चाहिँ उत्तर चाहिँ गर्छौँ है त। ल टिप्पणी भनेको हेर्नुहोस् त, अब एउटा चाहिँ तपाईँले टिप्पणीको ढाँचा देखाएँ, स्क्रिन सेयर भएको छ, मेसेज गर्नुहोस् त। टिप्पणीको ढाँचा हेर्नुहोस् त, टिप्पणी लेखनको ढाँचा स्क्रिनमा हेर्नुहोस्। अब टिप्पणीमा कन्फ्युजिङ हुनुभयो, ठिक छ, हेर्नुहोस्। ल टिप्पणीको ढाँचा देखिसक्यो। यो ढाँचा फरक फरक हुन्छ। यो ढाँचा भनेको हामीले टिप्पणी के हो? टिप्पणी भनेको कुनै पनि विषयमा निर्णय गर्ने प्रक्रिया हो। अर्थात् चाहिँ टिप्पणी भनेको जस्तै तपाईँले बाइक खरिद गर्न पर्यो, कुनै पनि कार्यालयमा बाइक खरिद गर्न पर्यो भने बाइक खरिद गरेको आवश्यक कागजातहरू कानुन सम्मत छ कि छैन भनेर तपाईँले टिप्पणी गराउनु पर्ने भयो, टिप्पणी उठाउनु पर्ने भयो। अब टिप्पणी उठाइसकेपछि हेर्नुहोस् त, टिप्पणी उठाइसकेपछि अब टिप्पणी उठाइसकेपछि टिप्पणी भनेको त एउटा शाखाले पेश गर्ने, माथिल्लो शाखामा पेश गर्ने हो, तल्लो निकायबाट माथिल्लो निकायमा गएर चाहिँ अन्तिम निर्णय टुङ्गिने हो। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हेर्नुहोस् त, यहाँ चाहिँ हेर्नुहोस् सम्बन्धित चाहिँ अब तपाईँलाई चाहिँ यहाँ चाहिँ यो फेरि चाहिँ हाइलाइट हुँदैन, मैले पिडिएफ गराएको छैन, अब यसरी नै बुझ्नु पर्यो। हेर्नुहोस् त यहाँ के भनेको छ, माथिबाट कुनै पनि निर्णय टिप्पणी लेखनको ढाँचा हेर्नुहोस् त। टिप्पणी भनेको धेरै तहमा हुन्छ कि, धेरै तह भनेको एउटैले उठाउने हो, एउटाले चाहिँ उठाउने हो, टिप्पणी उठाउने हो। अब त्यो टिप्पणी उठाइसकेपछि त्यो तहगत हुँदै अन्तिम निर्णयकर्ताले त्यो टिप्पणीको सदर गर्ने हो। भन्न खोजेको चाहिँ तल्लो निकायले चाहिँ यो चिठी चाहिँ तयार गर्छ, यो टिप्पणीको शाखा अधिकृतले टिप्पणीको ढाँचा निर्माण गर्छ। अर्थात् चाहिँ यहाँ भनेको छ हेर्नुहोस् त, कुनै पनि निर्णय गर्नुपर्ने विषयको पत्र निवेदन प्राप्त भएपछि सो पत्रमा नै निर्णय गर्न सकिने विषय उल्लेख भएका सोही पत्रमा र पत्रमा टिप्पणी उठाउन नसकिने वा सोझै टिप्पणी उठाउन गर्नुपर्ने विषय भएमा फाइल बनाई सम्बन्धित शाखा अधिकृतले टिप्पणी उठाउने भनेको छ। हेर्नुहोस् त, अब टिप्पणी सामान्यतया नीतिगत निर्णय भएको कारणले गर्दा अफिसर लेभलमा उठाइन्छ। अब कहिलेकाहीँ सहायक लेभलको तपाईँहरूको भयो भनेदेखि पनि सहायक लेभलमा तपाईँ हुनुहुन्छ भने सहायक लेभलमा पनि टिप्पणी चाहिँ उठ्छ। थोरै 2 मिनट डिस्टर्बेन्स आउँछ है हजुरलाई। ल यति भइसकेपछि कमा छ हेर्नुहोस् त, टिप्पणी उठाउने विषयको संक्षिप्त बेहोरा। के कारणले अफिसमा तपाईँले बाइक खरिद गर्दै गर्नुभयो भने सरकारी कार्यालयमा अर्थात् चाहिँ कार्य यो अफिसको लागि कार्य गर्नको लागि अप्ठ्यारो भएको कारणले गर्दाखेरि अर्थात् फलानु शीर्षकमा बाइक खरिदको लागि बजेट आवश्यक परेको कारणले गर्दाखेरि चाहिँ यो शीर्षक अन्तर्गत रहेर बाइक खरिद गर्ने निर्णयको लागि चाहिँ यो निर्णयार्थ पेश गर्दछु भनेर चाहिँ टिप्पणी उठाउने टिप्पणीले चाहिँ माथिल्लो निकायमा पेश गर्छ, उसले साइन गर्छ। त्यसपछि दोस्रोमा खमा हेर्छ त्यस्तै खालको पूर्व निर्णय भएको रहेछ। संक्षिप्त बेहोरा भनेको अघिल्लो वर्षमा पनि बाइक खरिद भएको छ भने त्यो शीर्षक अन्तर्गत रहेर बाइक खरिद भएका निर्णयहरू अन्य विषयहरू पनि यहाँ उल्लेख गरिन्छ। यतातिर तपाईँले बुझ्न पर्दैन, यो अलिकति तपाईँ अलिक कन्फ्युजिङ हुनुहुन्छ, यतातिर नजानुहोस्। अब तपाईँले के हुन्छ भने कार्यालय, शाखा, टिप्पणी सङ्ख्या हुन्छ यहाँ। टिप्पणी सङ्ख्यापछि विषय केसँग सम्बन्धित अर्थात् सरकारी बाइक चाहिँ खरिद सम्बन्धमा होला भनेपछि अब अन्तिम टिप्पणी र आदेश तल छ नि, हेर्नुहोस् त श्रीमान, हेर्नुहोस् त श्रीमान, माथिको टिप्पणी प्रस्ताव टिप्पणी उठाउने कर्ता हो, माथिको चाहिँ टिप्पणी उठाउने कर्ता अर्थात् चाहिँ टिप्पणी लेख्ने व्यक्ति हो। र तलको हेर्नुहोस् त श्रीमान लेखेको छ नि, हेर्नुहोस् त श्रीमान भनेको छ। श्रीमान भनिसकेपछि टिप्पणी उठाउने विषयको बेहोरा र कारण, त्यस्तै खालका विषयको पूर्व निर्णय भएको रहेछ भने निर्णयको संक्षिप्त बेहोरा, सम्बन्धित विषयमा विद्यमान कानुन भएको व्यवस्था र सम्बन्धित विषयमा कस्तो निर्णय लिन उपयुक्त हुन्छ भनेर राय र धारणा भनेर भनेको छ। अब यो राय र धारणा विषय चाहिँ टिप्पणी आदेश दिने व्यक्तिले लेख्ने कुरा हो। अर्थात् चाहिँ फलानु बाइक खरिद सम्बन्धमा अर्थात् चाहिँ तपाईँको चाहिँ आवश्यक बजेट शीर्षक अन्तर्गत रहेर बजेट पर्याप्त भएको र सार्वजनिक खरिद ऐन 2063 ले बजेट खरिद गर्न चाहिँ आवश्यक कानुनी अधिकार प्रदान गरेको कारणले गर्दाखेरि चाहिँ यो विषय माथि टिप्पणीसँग सम्बन्धित विषयमा रहेर आवश्यक काम कारबाही अगाडि बढाउन हुन श्री स्टोर शाखा भनेर त्यो विषयसँग चाहिँ टिप्पणी चाहिँ सदर गरेर आदेश दिन्छ। ऊ तल छ नि श्रीमान टिप्पणी र आदेश लेखेको छ नि, हो टिप्पणी र आदेश भनेको अन्तिम अधिकार प्राप्त अधिकारीले त्यहाँ चाहिँ तपाईँको त्यो विषय उल्लेख तल चाहिँ उल्लेख गरेर नाम, मिति, पद, दस्तावेज उल्लेख गरिदिन्छ र सदर गरेको घोषणा गर्छ। सदर गरेको घोषणा गरेपछि अब बाइक खरिदको लागि उसले के गर्छ, आदेश दिन्छ। त्यही भएर त्यही टिप्पणीको आदेश भएको कारणले गर्दाखेरि चाहिँ टिप्पणी र आदेश हुने हो। बुझियो? अब अलिक क्लियर भयो? यो बहुतहमा हुन्छ भनेपछि एउटाले मात्रै टिप्पणी उठाउँदैन। ल ठिक छ साथीहरू, ल बुझ्यो कि बुझेन? अब सिम्पल्ली भाषामा दर्ता भने के हो, चलानी भने के हो, परिपत्र भनेको के हो होइन, त्यस्तै चाहिँ तोक आदेश भनेको के हो, अब टिप्पणी भनेको के हो भन्ने कुरा अब बिर्सिन्छ। हेर्नुहोस् सिम्पल भाषामा कतिको अझै केही कन्फ्युज छ कि छैन ल भन्नुहोस् त साथीहरूले। अब यो सब टपिकमा तपाईँले डिटेलमा पढ्ने कुरा अब यो भनेको यो रहेछ भन्ने टाइपको भयो भने अब त अरू जानिहाल्नुहुन्छ कि पत्र व्यवहार, असल पत्र व्यवहार हुनुपर्ने गुणहरू भन्छ, असल चिठी पत्रमा हुनुपर्ने गुणहरू भन्छ। त्यही भन्छ नि त्यो के अरे सरल भाषामा लेखिएको, दोहोरो अर्थ नलाग्ने भन्छ, अर्थात् बहुभाषा प्रयोग नगरेको जटिल, अर्थात् समय सान्दर्भिक परिवर्तन, अर्थात् चाहिँ भाषामा शुद्धता भएको, अर्थात् चाहिँ स्पष्ट बेहोरा भएको, कार्यालयको साइन छाप दस्ता चलानी नम्बर, अर्थात् चाहिँ विभिन्न कुराहरू चाहिँ उल्लेख गरेको, आधिकारिक निकायबाट दस्तावेज भएको, यस्ता कुराहरू चिठी पत्रमा हुनुपर्ने गुणहरू हुन्। अर्थात् चाहिँ चिठी पत्रमा कस्ता टाइपका गुणहरू हुन्छन्, अर्थात् चिठी पत्रमा तलका मध्ये कुन कुन विषय हुन्छन् भन्ने टाइपको क्वेसन आयो भनेदेखि पनि तपाईँहरूले अब त्यही चिठीको नमुना, पत्र सङ्ख्या, चलानी नम्बर, विषय नम्बर, अर्थात् चाहिँ विषय, मिति, त्यो चिठी पत्र लेख्ने कार्यालय, कुन कार्यालय लेखेको चिठीको तल चाहिँ बेहोरा, अर्थात् चाहिँ हाम्रो सान्दर्भ के अरे यो बोधार्थ, अर्थात् चाहिँ चिठी लेख्ने, अर्थात् चाहिँ अन्तिम हस्ताक्षर गर्ने कार्यालय अधिकारीको नाम, पद, दर्जाका कुरा अब देख्नुभयो नि चिठीमा हो। यही मेमोराइज गर्ने, यही मेमोराइज गरिसकेपछि तपाईँहरूलाई चाहिँ एउटा चिठी पत्रमा के के विषयहरू हुँदो रहेछन् भन्ने टपिक चाहिँ त्यहाँबाट बुझ्नुहुन्छ है। हो, टिप्पणी र आदेश, तोक आदेश फरक कुरा हो, तर टिप्पणी र आदेश भएको त्यो टिप्पणीको निर्णय भइसकेपछि त्यो विषयसँग सम्बन्धित कार्यलाई प्रारम्भ गर्नको लागि चाहिँ त्यही टिप्पणी सदर गर्नेले के गर्छ, आदेश दिने प्रक्रिया नै के हो, टिप्पणी आदेश हो। अब बुझ्नुभयो नि, तोक आदेश र टिप्पणी आदेश भनेको त्यही हो। टिप्पणी भनेको निर्णय अन्तिम सदर हुने कार्य, अब टिप्पणी आदेश भनेको त्यही कार्यसँग सम्बन्धित टिप्पणीलाई काम गर्नको लागि चाहिँ अब माताहतको निकायलाई, अब त्यो कार्यालय प्रमुखले अर्थात् चाहिँ अख्तियार प्रदानले टिप्पणी चाहिँ सदर गर्छ। टिप्पणी सदर गरिसकेपछि अघि बाइककै कुरा गरिसकेपछि टिप्पणी भएपछि अब सम्बन्धित बाइक कहिले खरिद गर्ने हो, स्टोर शाखाले खरिद गर्ने होला, अर्थात् चाहिँ त्यहाँ कसलाई जिम्मा दिएको छ, अब खरिद गर्ने प्रक्रिया हो भने टेन्डर गर्ने जसले जिम्मा लिएको छ त्यसलाई चाहिँ यो कार्य प्रारम्भ गर्न भनेर चाहिँ आदेश दिने प्रक्रिया के हो, त्यही टिप्पणीको आदेश हो है त। त्यसरी बुझ्नुपर्छ। अर्को फेरि छुट्टै आदेश चाहिँ होइन, त्यही निर्णय गरिसकेको टिप्पणीलाई के गर्ने, कार्य अगाडि बढाउनको लागि दिइने आदेश नै के हो, टिप्पणी आदेश हो है त। ल अरू केही छ? भोलि हामी सरस्वती हेरेर क्वेसन गर्छौँ है। सुरुमा यो टपिकहरू सरस्वती हेर्छौँ, डिटेलमा जाँदिनौँ। अब हामीले आज यो व्यवहारिक कुरा तपाईँलाई व्यवहारिक रूपमा यो चिठीहरूको नमुना नदेखाइकन तपाईँलाई यो भने यो हो, यो भने यो हो, यो भने यो हो भनेर पढाइ तपाईँ बुझ्नै हुँदैन क्या।
त्यही भएको कारणले नै तपाईँलाई चिठीको नमुना परिपत्र भने यस्तो हुन्छ भनेर व्यवहारिक रूपमा मैले देखाइदिएको। अब त्यो देखाउँदाखेरि तपाईँलाई एउटा चाहिँ मेमोराइज चित्र बन्छ, त्यो भने तोकादेश यसो रहेछ, दर्ता भने त्यहाँ रहेछ, चलान नम्बर यहाँ रहेछ, यसरी चाहिँ तोकादेश लागिसकेपछि चिठी पत्र दर्ता हुने रहेछ होइन भन्ने कुरा विवरणहरू तपाईँको मनमा खेल्छ र अब आउने प्रक्रियाको क्लासहरू चाहिँ सजिलै बुझिन्छ। क्वेसन तपाईँले सिम्पली यो भनेको के हो भन्ने टाइपको चाहिँ बुझिरहेको हुन्छ। नमुनाहरू पनि म पठाइदिउँला है, नमुनाहरू पनि पठाइदिन्छु। म नोट पनि तपाईँलाई पठाइदिइसकेको छु। यो स्लाइडमा मात्रै मैले तपाईँलाई प्रेजेन्टेसन गर्नको लागि स्लाइडमा देखाएको, यो नोट सबै तपाईँ नोटमा छ, नोटमा यो प्रिन्ट गर्न तपाईँलाई झ्याउ हुन्छ, नोट पनि तपाईँले पढ्नु होला र म यसको नमुना पठाइदिन्छु। क्लास सकिएको छैन, हामी डिटेलमा भोलि चाहिँ यो क्लासमा डिटेलमा सरसर्ती यो स्लाइडहरू हेर्छौँ। हेरिसकेपछि अन्तिममा चाहिँ हामी योसँग सम्बन्धित चाहिँ वस्तुगत बहुवैकल्पिक क्वेसन गर्छौँ। भोलि चाहिँ यो टपिक कार्यालय कार्यविधि सकिन्छ है त। ल, आजको क्लास चाहिँ कस्तो लाग्यो तपाईँलाई थोरो चाहिँ इन्क्वायरी लिन्छु दुई चारवटा, त्यसपछि म आजको क्लास करिब करिब इन्डिङ गर्छु। ल, 5-10 मिनट चाहिँ लिन्छु, त्यसपछि चाहिँ भोलि चाहिँ अब यो क्लासलाई चाहिँ म इन्डिङ गरिदिन्छु। अलिकति क्लास चाहिँ तपाईँले सरले अगाडि चाहिँ नदेखाइकन बोलेर मात्रै पढायो, त्यहाँ चाहिँ चित्र मात्रै देखायो नभन्नु होला। मैले क्लियर बनाउनको लागि चाहिँ तपाईँलाई बुझाएको। यस्तो पढाएपछि तपाईँलाई अलिकति चाहिँ मेमोराइज हुन्छ र व्यवहारिक कुरा तपाईँले किताबमा चाहिँ ए यो भने यो, यो आदेश भने यो भन्नुहुन्छ, के भने आदेश हो, के भने के हो भन्ने कुरा बुझिँदैन। त्यही भएको कारणले त्यही चिठीकै व्यवहारिक कुरा चाहिँ तपाईँलाई यो यो हुन्छ भनेर चाहिँ भनिदिएको है त। ल ल, के इन्क्वायरी छ तपाईँहरूको साथीहरूको? होइन, हामी बिस्तारै जान्छौँ, धेरै हतारमा जाँदैनौँ, हामी ठिकै ठिकै जान्छौँ। धेरै सोलो गए पनि फेरि क्लास सकिन गाह्रो हुन्छ। त्यही भएको कारणले हामी यो 20, 22, 23वटा क्लासमा तपाईँ सक्छ जिके र पब्लिक म्यानेजमेन्ट सबै सकिन्छ है। ल, नोट मैले ग्रुप र वाट्सएपमा सबैलाई पठाइदिएको छु है, म डेली पठाइदिरहेको हुन्छु। नभए त्यही म्यासेज अथवा चाहिँ वाट्सएप ग्रुपतिर हुनुहुन्छ भने माथितिर सर्च गर्नु होला, सबै नोट हुन्छ, मैले डेली प्रत्येक फरवर्ड गरिरहेको हुन्छु है। ल, साथीहरूको केही इन्क्वायरी छैन भने आजको क्लास इन्डिङ गरेँ। भिडियोहरू तपाईँले चाहिँ त्यहाँ हाम्रो वेबसाइटमा पाउन सक्नुहुन्छ, फेरि रिभिजन गरेर भिडियो पनि हेर्न सक्नुहुन्छ। यो क्लास अहिलेको होइन, यो स्लाइड पावर पोइन्ट प्रेजेन्टेसन गर्नको लागि हो। तपाईँले त्यहाँ प्रिन्ट गर्न झ्याउ हुन्छ कि यो एउटा स्लाइडमा एउटा आउँछ, 40-50 पेजै लाग्छ। यो 50 पेज भनेको तपाईँ 3-4 पेजमा आउँछ। मैले उता चाहिँ यो स्लाइड मात्रै बनाएको उतैतिर राखिदिएको छु। म यो नमुनाहरू चाहिँ पठाइदिउँला है। मेरो वाट्सएप नम्बर 9851151663, त्यही ग्रुपमै छ, त्यहीबाट फरवर्ड गर्दा नि हुन्छ है। 9851151663मा सिधै मेसेज गर्नु होला, म फरवर्ड गरिदिउँला। नभए साथीहरूको म गरिदिरहेको हुन्छु टाइम भ्यायो भने। रेकर्ड हेर्न किन गाह्रो भयो? रेकर्ड त त्यहाँ हिजो हाम्रो पोस्ट भइरहेछ त, गाह्रो भएको हो र रेकर्डेड भिडियो हेर्नलाई? छैन, रेकर्डेड भिडियोहरू चाहिँ त्यहाँ पोस्ट भइरहेछ, डेली अपडेट चाहिँ भइरहेछ त। हाम्रो डेली भिडियो आज भयो भने भोलि आइरहेछ। भिडियो छ, तपाईँले त हेर्न जान्नुभएको नि त। भिडियो हेर्नुले साइट कराउनु भयो भने मेरो लगभग 22, 23, 24, 25वटा मेरो भिडियो छ, त्यो चाहिँ हेर्नु होला। भनेको चाहिँ जिकेको बुझिँदैन होला, जिकेको यस्तो भयो, अनलाइन क्लास लिने साथीहरूले बुझ्नुभयो। हो, मेरो के भयो भनेदेखि अब यो यस्तो स्क्रिन सेयर गरेर यता बोर्डमा लेख्दाखेरि चाहिँ पढ्दाखेरि तपाईँले मेरो फोटोमा क्लिक गर्नुहुन्छ, त्यहाँ देखिहाल्छ तपाईँलाई मोबाइलमा होइन। तर त्यो रेकर्ड गर्दाखेरि त्यो स्क्रिन मात्रै रेकर्ड भएको कारणले गर्दाखेरि तपाईँलाई चाहिँ त्यो जिकेको सन्दर्भमा चाहिँ यहाँ बोर्डको चाहिँ नदेखेको त्यति प्रब्लम चाहिँ आएको छ जिकेको क्लासमा। तर अनलाइन चाहिँ यसको चाहिँ यो पालिका रेकर्डेड भिडियोमा क्रमशः त्यो चाहिँ समस्या समाधान हुन्छ है त। ल, त्यही भएको कारणले अब यो पालिकामा चाहिँ त्यस्तो हुँदैन है, यो पालिकामा चाहिँ त्यही हुँदैन। त्यो जिकेको भिडियोहरूमा चाहिँ त्यस्तो भएको छ। मैले चाहिँ यहाँ आइडिया भएन, मैले स्क्रिन सेयर गरेँ, स्क्रिन सेयर हुँदाखेरि स्क्रिन सेयरको चाहिँ रेकर्डिङ भयो, मैले बोर्डमा लेखेको चाहिँ देखिएन तपाईँलाई त्यहाँ उल्लेख गर्दाखेरि चाहिँ त्यो समस्या भएको। तर यो पालि चाहिँ म त्यो अफ गरेर तपाईँलाई यही नै चाहिँ रेकर्डिङ गरिदिन्छु है। यही रेकर्ड गर्दाखेरि सजिलो हुन्छ तपाईँले। यो पालिको जिकेको भिडियोमा चाहिँ त्यही भएको छ, त्यो समस्या समाधान हुन्छ यो पालि है त। ल, त्यो अलिकति आइडिया नभएर त्यहाँ चाहिँ रेकर्डिङ गर्ने है। ल, आज क्लास इन्डिङ गरेँ है त साथीहरू। ल।
सम्पूर्ण साथीहरूलाई धन्यवाद है।